हेलो साथीहरू, आज हामी 10 क्लासको ओपिटी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 4 कोअर्डिनेट ज्योमेट्रीभित्र छौँ। योभन्दा पहिला मेट्रिक्स र कोअर्डिनेट ज्योमेट्रीको पनि एउटा एक्सर्साइज सकाइसके। मेट्रिक्सको त पुरै एक्सर्साइज हामीले सकाइसकेका छौँ र यसको एउटा एक्सर्साइज सकाइसके। आज हामी एक्सर्साइज 4.2 को सबै कुरा आज पढ्नेछौँ। अगाडिको भिडियोमा हामीले 4.1 को सबै कुरा पढिसके। आज हामी 4.2 बाट कस्तो कस्तो क्वेसनहरू एसईईमा सोध्छ र तपाईँको एक्सर्साइज 4.2 गर्न चाहिने सबै बेसिकहरू तपाईँलाई दिनेछु। र यहाँ यही भिडियोमा पास्ट इयरका धेरै क्वेसनहरू जुन विगत सालमा सोधेका क्वेसनहरू छन् त्यो पनि हामी गर्नेछौँ। त्यसैले भिडियो एकदमै इफेक्टिभ हुनेछ, तपाईँलाई एसईईमा एकदम हेल्प मिल्नेछ। त्यसैले फुल भिडियो हेर्नुहोला। हामीले बेसिक कन्सेप्ट गर्छौँ, एक्सर्साइज पनि तपाईँले यो भिडियो हेरिसकेपछि मजाले सबै सोल्युसन गर्न सक्नुहुन्छ र पास्ट इयरका क्वेसनहरू त धेरै गर्ने नै छौँ। यो च्याप्टरभित्र, यो च्याप्टर त हाम्रो कोअर्डिनेट ज्योमेट्री छँदैछ, त्योभन्दा पनि अब एक्सर्साइज 4.2 भित्र हामीले पढ्ने भनेको जोडी रेखाको समीकरण, इक्वेसन अफ पेयर लाइन्स हो। हामीले योभन्दा अगाडि सरल रेखाको सिङ्गल इक्वेसन हेरेको थियो। जस्तै तपाईँलाई थाहै छ, अगाडिको भिडियोमा मैले भनेको थिएँ कि सबै स्ट्रेट लाइनको के हुन्छ, इक्वेसन हुन्छ। यसको जेनरल इक्वेसन भन्ने हो भने के हुन्छ, AX plus BY plus C is equal to 0 हुन्छ। यो एउटा स्ट्रेट लाइन छ। अब हामीले दुईटा स्ट्रेट लाइनको इक्वेसन हेर्नेछौँ। दुईटा स्ट्रेट लाइन भनेको त्यो पनि एक आपसमा कटेको। यदि दुईटा इक्वेसनहरू, दुईटा इक्वेसन भन्छु रे, दुईटा लाइनहरू, स्ट्रेट लाइनहरू एक आपसमा के भएको छ, इन्टरसेप्ट भएको छ। अब हाम्रो यसको पनि एउटा इक्वेसन होला, एउटा इक्वेसन होला यस्तो c is equal to 0 र यसको पनि a2x plus b2y plus c2 is equal to 0। यसको पनि एउटा फरक इक्वेसन, यसको पनि फरक इक्वेसन होला। अब यो च्याप्टरभित्र हामी के हेर्छौँ भने चाहिँ यी दुईटा लाइनहरू एक आपसमा कटेको छ भने चाहिँ त्यो दुईटाको एउटै इक्वेसनलाई रिप्रेजेन्ट गर्ने इक्वेसन हामी पढ्छौँ। यो दुईटा इक्वेसन हामीले दुइटैलाई एउटै इक्वेसन बनाएर हामीले त्यो इक्वेसन निकाल्न सिक्छौँ। अथवा हामीलाई बुकमा के दिएको हुन्छ, दुईटा कटेको छ, दुईटा इक्वेसनहरूको यस्तो जेनरल फर्म नदिएर तपाईँलाई दुईटा इक्वेसनको एउटै इक्वेसनमा मिक्स गरेर हामीले दिएको हुन्छ। त्यो इक्वेसन के गर्नुपर्छ, त्यहाँबाट हामीले यो दुईटा इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्छु त्यो अगाडि म अब भन्ने नै छु, अब त्यो त टेन्सन लिनु भएन। यस्तो इक्वेसनलाई के भन्छ भने चाहिँ यो भयो हाम्रो के फर्स्ट डिग्री इक्वेसन भन्नाले यो जेनरल इक्वेसन स्ट्रेट लाइनको छ। यहाँ हाम्रो हेर्नुहोस् सबैको पावरमा के के छ, 1 1 छ। एक्सको भ्यारिएबलको पावरमा पनि 1, वाइको भ्यारिएबलको यो टर्मको पनि पावर भ्यारिएबलको र यो पुरै टर्मका पावर नै 1 मात्रै छ। यसको टर्मको पावर कति छ, 1 छ। यसको त यसमा भ्यारिएबलै छैन, त्यसको कुरा छोडिदिउँ। यानि कि म्याक्सिमम पावर 1 छ भने यो के भयो, फर्स्ट डिग्री इक्वेसन। त्यस्तै यो दुईटालाई अब मिक्स गरेर एउटा इक्वेसन मात्रै बनाउने हो भने चाहिँ दुईटा स्ट्रेट लाइन यदि एक आपसमा इन्टरसेक्ट भइरहेछ र यी दुईटाको एउटै इक्वेसन बनाउने हो भने हाम्रो आउँछ के, सेकेन्ड डिग्री इक्वेसन आउँछ। के आउँछ, सेकेन्ड डिग्री इक्वेसन आउँछ। यदि दुईटा स्ट्रेट लाइनहरू एक आपसमा कटेछ र कटेको ठाउँ के हो भने चाहिँ दुईटै लाइनहरू भन्नाले ओरिजिनबाट गएको छ भन्नाले कटेको ठाउँ ओरिजिन हो भने चाहिँ, कटेको ठाउँ ओरिजिन हो भने चाहिँ सधैँ यस्तो फर्ममा आउँछ हाम्रो इक्वेसन है, यस्तो फर्ममा हाम्रो इक्वेसन आउँछ। यो ए र यो एचहरू भयो, बीहरू भयो, यो सबै कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म हो। यसको ठाउँमा के आउँछ, नम्बर आउँछ। र मैले के भने यो यस्तो इक्वेसन कुन बेला आउँछ, यस्तो इक्वेसन हाम्रो यदि हाम्रो दुईटा लाइनहरू एक आपसमा इन्टरसेक्ट भएको छ, दुईटा स्ट्रेट लाइनहरू एक आपसमा इन्टरसेक्ट भएछ र दुईटै ओरिजिनबाट पास भएको छ, दुईटै कहाँबाट पास भएको छ, ओरिजिनबाट पास भएको छ भने चाहिँ यसको पनि एउटा इक्वेसन होला। यसको इक्वेसन के हुन्छ, a1x plus b1y is equal to 0 हुन्छ। ओरिजिनबाट पास भएको छ भने चाहिँ यसको सी 0 हुन्छ है, त्यसैले सी लेख्नु पर्दैन। यसको पनि के हुन्छ, a2x plus b2y plus c त 0 भइहाल्छ, त्यसैले सी लेख्नु पर्दैन, is equal to 0। यसको पनि एउटा इक्वेसन छ, यसको पनि इक्वेसन छ। यो दुईटालाई मल्टिप्लाई गर्यो भने, दुईटालाई के गर्नु पर्यो, इक्वेसनलाई मल्टिप्लाई गर्यो भने यस्तो फर्ममा इक्वेसन आउँछ। र यो इक्वेसनलाई के भन्छ? सेकेन्ड डिग्री इक्वेसन भन्छ। र त्यो पनि यहाँ के छ भने चाहिँ सबै यो टर्ममा पनि हेर्नुहोस् पावर 2 छ, यो टर्ममा पनि हेर्नुहोस् एक्सको पावर 1, वाईको पावर 1, यानि कि टोटल पावर यो टर्ममा पनि 2 छ। र एचहरू त कन्स्ट्यान्ट भइहाल्यो है, त्यो नहेर्नु, अनि बीहरू त कन्स्ट्यान्ट भइहाल्यो। र वाई हेर्नुहोस्, वाईको के छ, वाईको पनि पावर 2 छ, यानि कि तिनवटा यहाँ टर्महरू छ र तिनटैको पावर सेम 2 2 छ भने यो सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भयो। जस्तै यो पनि होमोजेनियस इक्वेसन हो। होमोजेनियस इक्वेसन हुनको लागि के हुनुपर्छ? त्यसैले यहाँ होमोजेनियस वर्ड युज भयो होला। होमोजेनियस इक्वेसन हुनको लागि सबैको पावर सेम हुनु पर्यो। यसमा हेर्नुहोस्, यहाँ दुईटा भेरिएबलहरू छन्, दुईटा टर्महरू छन् र त्यो दुईटै टर्मको पावर 1 1 छ भन्नाले यो फर्स्ट डिग्री होमोजेनियस इक्वेसन हो। भन्नाले होमोजेनियस इक्वेसन हुन स्ट्रेट लाइन कहाँबाट पास हुनु पर्यो? सेन्टरबाट सधैँ पास हुनु पर्यो, त्यो ध्यान राख्नु होला। मैले बिना सेन्टरवाला यसको इक्वेसन ल्याएको छैन, किनभने हामीलाई काम लाग्दैन। यो टोटल एक्सर्साइजमा तपाईँले कामै लाग्दैन भने किन पढिराख्नु पर्यो? त्यसैले मैले सेन्टरबाट नगएपछि पनि यसमा थोरै अझै एड हुन्छ, त्यो जेरो भइहाल्छ यदि सेन्टरबाट गयो भने। त्यसैले मैले ल्याएको छैन, किन काम लाग्दैन भने किन पढ्ने त्यो कुरा। त्यसैले तपाईँले यो इक्वेसन मात्रै थाहा राख्नुहोस्। यस्तो फर्म, यो जेनरल फर्म भयो, यो दुईटालाई मल्टिप्लाई गर्यो भने यस्तो फर्ममा आउँछ, यो जेनरल फर्म भयो। दुईटा स्ट्रेट लाइनहरू एक आपसमा इन्टरसेक्ट हुँदा र दुईटै स्ट्रेट लाइन कहाँबाट पास भएको छ? ओरिजिनबाट पास भएको छ भने तिनीहरूको second degree homogeneous general equation हाम्रो के छ? Ax square plus 2hxy plus by square is equal to 0। यो सम्झिराख्नुहोस्, किनभने हामीसँग इक्वेसन हामीलाई दिएको हुन्छ एक्सर्साइजहरूमा र त्यहाँ एचको भ्यालु चाहिन्छ, बीको भ्यालु चाहिन्छ, ए को भ्यालु चाहिन्छ। त्यो कहाँबाट निकाल्ने? त्यो यो इक्वेसनसँग कम्पेयर गरेर निकाल्ने हो। अब angle between two lines represented by भन्नाले हामीलाई फर्मुला, यसमा मेन काम के हो? यो इक्वेसन त हेरिहाल्नु, यस्तो इक्वेसन दिएको हुन्छ, योबाट तपाईँले सोध्न सक्छ कि छुट्टा छुट्टै दुईटा स्ट्रेट लाइनको इक्वेसन निकाल, निकाल्न म सिकाइदिन्छु, अहिले सिकाएको छैन, टेन्सन नलिनुहोस्। अथवा एउटा कुरा के सोध्न सक्छ भने यो इक्वेसन एउटा दिन्छ र तपाईँलाई सोध्न सक्छ कि दुईटा हाम्रो स्ट्रेट लाइनहरू बिच बनेको एङ्गल कति छ, एङ्गल कति छ त्यो पनि निकाल्न भन्न सक्छ। अब त्यो एङ्गल कसरी निकाल्ने? थिटा is equal to, जस्तै अगाडि हामीले दुईटा स्ट्रेट लाइनको इक्वेसन छुट्टा छुट्टै दिएको बेलाको मैले फर्मुला भनिसकेको छु, झुकाव निकालेर कसरी निकाल्ने भनेर। तर यदि दुईटा स्ट्रेट लाइनको एउटै सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन हामीलाई दिएको छ भने चाहिँ त्यति बेला कसरी निकाल्ने त्यो फर्मुला पनि तपाईँलाई सम्झिराख्नुपर्छ। Tan inverse plus minus के अरे 2 root under के अरे h square minus ab by a plus b हुन्छ। के हुन्छ? यो यादै गर्नुपर्ने काम छ तपाईँहरूको। Tan inverse plus minus 2 into h square minus ab by a plus b हुन्छ यसको फर्मुला। यदि हामीलाई यस्तो इक्वेसन एउटा दिएको छ र तिनीहरू बिचको एङ्गल फाइन्ड गर्न भनेको छ भने चाहिँ के गर्ने भन्नुहोस् त? त्यति बेला हामीले जुन इक्वेसन दिएको हुन्छ, जस्तै एउटा इक्वेसन मैले लेखेँ, एउटा इक्वेसन यहाँ लेखेँ, हेर्नुहोस् त, जस्तै 5 x square plus 12 xy plus by square, बीको ठाउँमा पनि केही हुन्छ, 3 y square is equal to 0। एउटा यस्तो इक्वेसन दिएको छ र तपाईँलाई सोधियो के कि तिनीहरू दुईटा स्ट्रेट लाइनहरू बिचको एङ्गल कति छ फाइन्ड गर। अब त्यो सोधियो भने हामी के गर्छौँ? सबभन्दा पहिला यो इक्वेसनलाई योसँग कम्पेयर गर्छौँ। कम्पेयर गरेर के के को भ्यालु निकाल्छौँ, जे जे चाहिन्छ त्यो एचको भ्यालु निकाल्छौँ, ए को निकाल्छौँ, बी को निकाल्छौँ। अब हामी निकालौँ, हेर्नुहोस् ए बराबर कति आउँछ भन्नुहोस् त? ए बराबर हाम्रो आउँछ, यो ए को ठाउँमा कति छ? 5 छ, 5 आयो। अब एचको निकाल्दाखेरि यहाँ हेर्नुहोस् एच बराबर कति राख्ने त? हेर्नुहोस् एक्स why त छँदैछ, यहाँ पनि एक्स why छ, ठिक छ, तर यहाँ 2 एच छ, त्यसैले 2 एच बराबर के हुन्छ? 2 एच बराबर 12 हुन्छ र एच बराबर हाम्रो 12ले 2ले डिभाइड हुँदा 6 हुन्छ।
त्यस्तै बीको कति हुन्छ भन्नुहोस् त? बीको त 3 भइहाल्यो। सजिलो छ यार, केही गाह्रो छैन। दिमाग खराब नगरी मात्रै मैले जे जे भनिरहेको छु त्यो बुझ्दै जानुहोस्, लास्टमा एकदम सजिलो लाग्छ है, इजी छ, केही गाह्रो छैन। यसरी तपाईँले एचको पनि भ्यालु फाइन्ड गर्न सक्नुभयो, ए को पनि र बीको पनि। अब यहाँ पुट गर्ने, एन्सर आइहाल्छ। एकचोटि पोजिटिभ लिएर लिने, एकचोटि नेगेटिभ लिएर गर्ने, हाम्रो एन्सर आइहाल्छ मजाले। अब पोजिटिभ लिँदा त हाम्रो भइहाल्छ। जस्तै मैले अगाडि एकचोटि भन्दाखेरि मैले कास्टको नियमहरू पढाएन, किनभने यो ट्यान इन्भर्सको भ्यालु मैले भनेको थिएँ कि क्यालकुलेटरमा गर्ने, किनभने म ट्रिगोनोमेट्रीमा त्यो कुरा पढाइदिन्छु। तर तपाईँको ट्यानको पनि 90सम्म त धेरैले याद गरे हुन्छ। 90भन्दा हाम्रो म्याक्सिमम पनि माइनसमा आयो भने 90भन्दा त धेरै आउँछ। अब हामीलाई न्यून कोण भनेको छ भने पोजिटिभवाला लिएर गर्ने, होइन अधिक कोण भनेको छ भने माइनसवाला लिएर गर्ने, केही भनेको छैन भने दुइटै एङ्गल एकचोटि प्लस एकचोटि माइनस लिएर गर्ने। म सोल्भ गर्दाखेरि त्यो क्लियर गरिदिन्छु। तर एउटा कुरा बुझिहाल्नुहोस् कि ट्यानको यदि 0 डिग्री छ भने चाहिँ, 0 डिग्री छ भने चाहिँ यसको भ्यालु कति हुन्छ? 0 हुन्छ। भन्नाले यदि हाम्रो 0 यहाँ आयो भने, 0 आयो भने हामी ट्यान 0 डिग्री लेख्न पायो। यो पुरै 0 आयो भने हामी यसको सट्टा ट्यान 0 लेख्न पाउँछौँ। यदि 30 डिग्री आयो भने यसको सट्टा 1 बाई रुट अन्डर 3 लेख्न सक्छौँ। त्यस्तै 30 नआएर 45 आयो भने यसको सट्टा हामी, यसको सट्टा भन्नाले हाम्रो 1 बाई रुट अन्डर 3 आयो भने यो पुरै बराबर 1 बाई रुट अन्डर 3 आयो भने, त्यो प्लसमा आयो भने प्लस 1 बाई रुट अन्डर 3 आयो भने हामी यसको सट्टा ट्यान 30 लेखेर ट्यान ट्यान कटेर थिटाको भ्यालु निकाल्न सक्छौँ, जुन तपाईँलाई आउँछ। म यहाँ भ्यालुहरू लेखिरहेको छु। ट्यान 45को कति हुन्छ? 1 हुन्छ। ट्यान 60को कति हुन्छ? रुट अन्डर 3 हुन्छ। ट्यान 90को कति हुन्छ? ट्यान 90को हाम्रो हुन्छ, हाम्रो इन्फिनाइट हुन्छ। त्यस्तै 90सम्म त हेर्नु सबै पोजिटिभ छ, 90भन्दा अगाडि जाँदाखेरि नेगेटिभ भ्यालु आइहाल्छ। अब ट्यान 90बाट हामी यहाँ ठाउँ पुगेन, ल केही छैन, हाम्रो एडभान्स फिचर छ, अलि यसलाई मैले साइड गरिहाल्छु। ए एडभान्स फिचर भन्दै फेरि भएन, यसलाई पुरै भइहाल्छ। ल केही छैन, मैले यहाँ लेखिदिन्छु, यहाँ लेखिदिन्छु। यो 90सम्म भयो। अब कुरा आयो 90भन्दा अगाडि, 90भन्दा अगाडिको पनि, किनभने यो त यो 90सम्मको, 90भन्दा तल त हाम्रो के भयो? न्यून कोण भयो। अधिक कोण पत्ता लगाउन भन्न सक्छ, जुन 4.1मा पनि थियो, जसको लागि मैले भन्न बिर्सेको थिएँ यो भ्यालुहरू भन्न। जस्तै हाम्रो 90बाट अझै अगाडि जान्छु, अब 120। यदि 120 डिग्री छ भने चाहिँ, 120 डिग्री छ भने तपाईँ यही कपीमा एक लाइनले लेख्नु होला है। 120 डिग्री छ भने के हुन्छ? यो हुन्छ रुट अन्डर 3को भ्यालु हुन्छ। अब पछाडि सर्दै जान्छ क्या, 120मा रुट अन्डर 3 र अगाडि माइनस लाग्छ। अब माइनस कहाँबाट आयो, प्लस किन हुन्छ, त्यो रुल हामी ट्रिगोनोमेट्रीमा कास्टको रुल पढ्दा भइहाल्छ, एकदम सजिलो छ। कास्टको रुल भन्नाले यो भन्दा पनि हुन्छ, कास्ट भन्नाले CAST। यहाँ हाम्रो कस के हुन्छ? पोजिटिभ हुन्छ। कस र हाम्रो के हुन्छ? कस र हाम्रो के सेक होला, कस र सेक पोजिटिभ हुन्छ, यसमा अल पोजिटिभ, त्यसैले ट्यान पनि 0देखि 90सम्म पोजिटिभ भएको हो, किनभने अल यहाँ पोजिटिभ छ। यहाँ हेर्नुहोस्, यहाँ साइन र कोसेक मात्रै पोजिटिभ हुन्छ, साइन र कोसेक पोजिटिभ हुन्छ, त्यही साइन त फिक्सै पोजिटिभ हुन्छ, कोसेकै होला, कोसेक पोजिटिभ हुन्छ भन्नाले यहाँ ट्यान नेगेटिभ हुन्छ, त्यसैले ट्यान यहाँ नेगेटिभ भएर अनि भ्यालु कसरी लेख्ने? पहिला 90, त्यसपछि 120मा 60कै भ्यालु हुन्छ, त्यसपछि 135मा हाम्रो कति 45कै भ्यालु हुन्छ र माइनसमा आउँछ। एक सय, त्यसपछि 145 पछि कति आउँछ? 160, 160मा हाम्रो यो हाम्रो 30कै भ्यालु हुन्छ र लास्टमा हाम्रो 60 होइन 50 है, जोड्न पनि आउँदैन मलाई, हेर्नुहोस् त कस्तो छु म। यो हाम्रो 35 पछि 15 बढेर 50 भयो, 1 बाई रुट अन्डर 3। अनि 180 डिग्रीमा कति हुन्छ? 0। यसमा त माइनस लगाउनै पर्दैन, किनभने यो हाम्रो के भयो? के भयो? यो हाम्रो ट्यानको भ्यालु भयो। यति भ्यालु थाहा भएपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, 3 नम्बरको कुरा। 3 नम्बरमा के छ? The pair of straight lines will be coincident if h square is equal to AB। के भनेको छ भने चाहिँ हामीले एउटा इक्वेसन दिएको छ, त्यहाँ इक्वेसनबाट मजाले ए पनि निकाल्न सक्छौँ, एच पनि निकाल्न सक्छौँ, बी पनि निकाल्न सक्छौँ। अब यदि यो दुईटा लाइनको, दुईटा लाइन त जहिले पनि यस्तै केही एङ्गल बनाउँछ भने त छैन, हाम्रो एङ्गल बनाउँछ त फिक्सै बनाउँछ त बनाउँछ। के एङ्गल बनाउँछ भने चाहिँ केही सर्टेन एङ्गलै आउँछ भने चाहिँ जेरो पनि आउन सक्छ, त्यो भन्न खोजेको। यो अहिले यति एङ्गल आयो, कहिले के हुन्छ यहाँ पनि केही एङ्गल आयो होला, कहिले 90 डिग्रीमा यसरी पर्पेन्डिकुलर हुनसक्छ, कहिले कहिले के हुन्छ, कहिले यसरी यो लाइन गयो र अर्को लाइन सेतो लाइन त्यो माथिबाटै गइहाल्यो, त्यो माथिबाटै गइहाल्यो, माथिबाट गइहाल्यो, त्यहाँ एङ्गल कति होला त? त्यहाँ त एङ्गल जेरो भइहाल्यो। भन्नाले हाम्रो यदि ठिट्टा जेरो छ भने, एङ्गल जेरो छ भने त्यसलाई के भन्छ? कन्सिडेन्ट, यानि कि सम्पाती भन्छ। रेखाहरू एक आपसमा सम्पाती छ भनेर भन्छ। त्यो भन्नाले तपाईँले अब ठिटाको ठाउँमा जेरो राखेर एकचोटि चेक गर्नुहोस्। जेरो राखेर चेक गर्दा यो ट्यान यता आउँछ र ट्यान जेरो भनेको कति हुन्छ? ट्यान जेरो भनेको जेरो नै हुन्छ। र जेरो भइसकेपछि यो साइड जेरो भइसकेपछि यो ए प्लस बी पनि उता गएर जेरो नै हुन्छ। र त्यसपछि त्यो क्यालकुलेसन आफैले पनि गर्नुहोस्। लास्टमा तपाईँले कति पाउनुहुन्छ? H square is equal to AB। भन्नाले के बुझ्नुभयो त? यदि दुईटा रेखाहरूको एक आपसको कोण जेरो डिग्री छ भने चाहिँ त्यति बेला के हुँदो रहेछ? मात्रै h square is equal to AB। कहाँबाट आउँछ? यसलाई यहीँ थिटाको ठाउँमा जेरो राख्नुभयो भने आफै आइहाल्छ h square is equal to AB। अब हामी के गर्छौँ भने चाहिँ यो हाम्रो ठिटाको भ्यालु जेरो छ भने त h square is equal to AB आयो। यदि पर्पेन्डिकुलर भयो भन्नाले दुईटाको एङ्गल 90 डिग्री भयो भने, जेरो डिग्री भयो भने त यो आइहाल्छ। कहाँबाट आयो? यही भ्यालु राखेर। अनि यदि 90 डिग्री हुन्छ भने त्यति बेला हाम्रो a plus b is equal to zero हुन्छ। त्यो पनि यही हो, त्यो पनि यहीँको हामीले यहीँ कति राखेर 90 डिग्री राखेर हेरेर हामीले यो ल्याएको हो। अब कसरी एकचोटि त्यो गरेर देखाइदिए, हेर्नुहोस् के हुन्छ। हाम्रो यो ट्यान यता आयो भने ट्यान इन्भर्स हट्छ, मात्रै ट्यान रहन्छ। ठिटाको ठाउँमा हामी 90 डिग्री आयो भने, 90 डिग्री आयो भने यो साइड त पुरै plus minus 2 root under h square minus AB by a plus b होइन। अब ट्यान 90 भनेको के हुन्छ? इन्फिनाइट हुन्छ। इन्फिनाइट is equal to के हुन्छ? Plus minus 2 h square minus AB by a plus b हुन्छ। अब म के गर्छु भने क्रस मल्टिप्लाई गर्छु। के गर्छु? क्रस मल्टिप्लाई गर्छु। यो इन्फिनाइट तल ल्याइहाल्छु र ए प्लस बी माथि ल्याइहाल्छु। के गर्छु? ए प्लस बी माथि ल्याइहाल्छु, यो इन्फिनाइट तल लग्छु। त्यो गर्दाखेरि के हुन्छ भन्नुहोस् त? ए प्लस बी त यहाँ रहिरहन्छ, ए प्लस बी यहाँ रहिरहन्छ, ठाउँै भएन, ए प्लस बी त्यहाँ रहिरहन्छ, यो हट्दै हट्दैन। यहाँ हाम्रो ए प्लस बी त रहिरहन्छ, यसलाई माथि सार्दै फेरि यो गडबड हुन्छ यहाँ पिडिएफ दिँदाखेरि। अब यहाँ हेर्नुहोस्, यो ए प्लस बी यता गरेको र इन्फिनाइट तल ल्याएको भन्नाले माथि पहिला plus minus 2 root under h square minus AB छँदै थियो पहिलादेखि र यो इन्फिनाइट तल आयो। अब इन्फिनाइट तल आयो भनेपछि तपाईँलाई त थाहै छ, कुनै पनि चिजमा माथि जे होस् फरक पर्दैन। फेरि इन्फिनाइटै माथि भयो भने होइन है, केही नम्बर होस्, जे नम्बर होस्, माथि जुन पनि नम्बर होस्, मैले त्यसलाई ए लेखिदिएँ, त्यो नम्बरलाई इन्फिनाइटले डिभाइड गर्यो भने नम्बरको ठाउँमा अब जे होस्, यही इन्फिनाइट बाहेक जे होस् हाम्रो के हुन्छ, यसको एन्सर सधैँ जेरो हुन्छ। यानि कि माथि जे होस् मतलब भएन, डिभाइड बाई इन्फिनाइट छ भने चाहिँ त्यो के भयो, टोटल जेरो भइहाल्यो। भन्नाले a plus b is equal to zero आयो। यसरी यो पनि आउँछ। तपाईँहरू त ट्यालेन्ट हुनुहुन्छ, तपाईँलाई पहिल्यैदेखि थाहा थियो, थाहा छैन भने केही छैन, यसरी आयो। त्यस्तै गरेर ट्यान एकचोटि यहाँ जेरो राखेर हेर्नुभयो भने त्यो पनि आइहाल्छ मजाले। अब अब के गर्छौ त? अब केही गर्दैनौँ, हाम्रो अब सक्न लाग्यो। अब सबै क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ आफैले, तर थोरै रुक्नुहोस्, हेर्दै जाऊँ न क्वेसनहरू पनि तपाईँको पास्ट इयरमा आएको क्वेसनहरू, अनि त्यसपछि हेर्दै जाऊँ, अनि नभनेको कुराहरू अलिअलि बाँकी रहेको पनि भनिदिन्छु बिचमा। अब यहाँ हेर्नुहोस् क्वेसन, कुनै अवस्थामा, कुनै अवस्थामा होइन, कुन अवस्था हो भनेको छ, सरी, कुन अवस्थामा ax square plus 2hxy plus by square is equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू एक आपसमा सम्पाती हुन्छ। कुन अवस्थामा सम्पाती हुन्छ? अगाडि भनेकै थिएँ, h square is equal to ab भयो भने एक आपसमा के हुन्छ? सम्पाती हुन्छ। यो हाम्रो एन्सर भइहाल्यो 1 मार्क्समा 2078 सालमा। सबै कुनै 79, कुनै 80, कुनै 68, 65, सबै सालको क्वेसनहरू ल्याएको छु। साल लेख्न झ्याउ लाग्यो, त्यसैले साल लेखेको छैन तपाईँहरू, तर सोधेको क्वेसन हो है सबै, त्यसैले ध्यान दिएर हेर्नु होला। 1 मार्क्समा, त्यसपछि 2 मार्क्समा कस्तो सोध्छ, त्यसपछि 3मा कस्तो सोध्छ र त्यसपछि 4मा कस्तो सोध्छ, त्यो सबै हेर्छौँ है। यो 1 मार्क्सको लागि पहिला यो समीकरणले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू सम्पाती हुने अवस्था लेख्नु। सेम क्वेसन छ कि क्या हो? सेम छ, तर रिपिट क्वेसनहरू आउँछ, त्यसैले सेम भयो होला। हेर्नुहोस् के भनेको छ, उद्गम बिन्दु भएर जाने जोडा रेखा समीकरण लेख्नुहोस्। उद्गम बिन्दुबाट जाने जोडा रेखाको समीकरण के हुन्छ भन्नुहोस्, के हुन्छ? जेनरल इक्वेसन सोधेको छ, के हुन्छ? ax square plus by, नत्र बिचमा लेखौँ 2hxy plus by square is equal to 0 हुन्छ। हुन्छ कि हुँदैन? त्यही लेख्नु पर्यो हाम्रो। यो पनि 1 मार्क्सको आइहाल्यो। हेर्नुहोस् त, यही भनेको थिएँ मैले, कहाँ भनेको थिएँ? यहाँ भनेको थिएँ होइन, लेखेरै ल्याइदिएको थिएँ तपाईँहरूलाई। अब क्वेसन अझै हेर्नुहोस्, यो 1 मार्क्सको छ, त्यसैले सजिलो छ। यसपछि सबै त सजिलै हुन्छ, तर लामो हुनसक्छ है, त्यसमा डराउने कुरा केही छैन। अब यो क्वेसन हेर्नुहोस् के भनेको छ, समीकरण ax square plus 2hxy plus by square is equal to 0, यानि कि सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन हामीलाई दिएको छ दुईटा स्ट्रेट लाइनको, त्योले जनाउने सिधा रेखाहरूको समीकरण लेख्नुहोस् भन्नाले यो इक्वेसन त तपाईँलाई थाहै छ, दुईटा स्ट्रेट लाइनहरूको एउटै हामीले इक्वेसन भनेको यो हाम्रो जेनरल इक्वेसन हो। यसको दुईटा त छुट्टा छुट्टै इक्वेसन होला, ax plus by plus is equal to 0 र यसको पनि a1x plus b1y is equal to 0, यसको पनि छुट्टा, यसको पनि छुट्टै इक्वेसन होला। यो दुईटालाई मल्टिप्लाई गरेर हामीले पाउँछौँ सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन। र यो इक्वेसनबाट हामीले कसरी फेरि दुईटा छुट्टा छुट्टै सिधा रेखाहरूको इक्वेसन पत्ता लगाउन सक्छौँ, त्यसको समीकरण के छ, त्यसको इक्वेसन के छ, त्यो लेख्न हामीलाई भनेको छ। मैले अगाडि पनि सिकाएको थिएन, त्यसैले अहिले भनिदिन्छु। यसलाई हेर्नुहोस्, हामीलाई इक्वेसन जुन दिएको छ, जसलाई खण्डीकरण गर्न त मैले पहिले धेरै दिन पहिला सिकाइसकेको छु कम्पलसरी म्याथ पढाउँदा, तर आज पनि सिकाउँछु, टेन्सन नलिनु। त्यो गरेर पनि दुईटा इक्वेसन लेख्न सक्नुहुन्छ। तर जेनरल इक्वेसन यसको के हुन्छ भने चाहिँ, यसको छुट्टा छुट्टै दुईटा स्ट्रेट लाइनको जेनरल इक्वेसन के हुन्छ भने चाहिँ के हुन्छ भन्नुहोस् त, के हुन्छ? Ax plus hy plus y root under h square minus ab हुन्छ, is equal to 0। एउटा हाम्रो ax plus hy, यहाँ माइनस हुन्छ, minus y into h square minus ab is equal to 0। दुईटा इक्वेसन यही हुन् है। त्यो दुईटा, यो हाम्रो एउटा इक्वेसन दिएको छ, यसलाई कम्पेयर गरेर एएच र बीको भ्यालु निकाल्नुहुन्छ र यहाँ राख्नुहुन्छ भने दुईटा इक्वेसन आइहाल्छ। त्यही हाम्रो स्ट्रेट लाइनको इक्वेसन हुन् र यसलाई मल्टिप्लाई गर्दा फेरि यस्तै इक्वेसन आइहाल्छ है। त्यो गर्नु पर्दैन, चेक गर्न तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि दुईटा इक्वेसन दिएको छ हामीलाई भने त्यसलाई मल्टिप्लाई गरेर यस्तोमा लान सक्नुहुन्छ। अनि हामीलाई यस्तै इक्वेसन पहिला दिएको छ र यसलाई दुईटा इक्वेसन कुन कुन हो स्ट्रेट लाइनको हाम्रो फर्स्ट डिग्री इक्वेसन त्यो निकाल्न भन्यो भने यसलाई खण्डीकरण गरेर निकाल्न सक्नुहुन्छ दुईटा इक्वेसन, अथवा यो फर्मुला लगाएर, यो फर्मुला जस्तै हो, यो फर्मुला लगाएर पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि पहिला दिएको इक्वेसनलाई योसँग कम्पेयर गरेर ए, बी र एचको भ्यालु फाइन्ड गर्ने र यहाँ राख्ने, एन्सर आइहाल्छ है। अहिलेको लागि त यो दुईटा एन्सर भइहाल्यो। यो पनि सोधिएको रहेछ भन्नाले यो पनि तपाईँले सम्झिराख्नु पर्छ। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेरौँ के छ। यदि यो इक्वेसनले प्रतिनिधित्व गर्ने जोडा रेखा एक आपसमा लम्ब भए पी को मान निकाल्नुहोस् भनेर भनेको छ। इङ्ग्लिसमा पनि क्वेसन छ। एउटा हामीलाई के दिएको छ इक्वेसन, कुन इक्वेसन हेर्नु त राम्रोसँग। यो हाम्रो सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन हो। यसको जेनरल इक्वेसन के छ त्यो त सम्झिराख्नु पर्यो नि। फेरि यसको जेनरल नलेखौँ ल्याङ्ग्वेज, जेनरल होमोजेनियस इक्वेसन के हो भन्नुहोस् त? हाम्रो ax square plus 2hxy plus by square is equal to 0। योसँग कम्पेयर गर्दा, कम्पेयरिङ विथ फर्स्ट इक्वेसन गर्दाखेरि, नेपाली इङ्ग्लिस जेमा मन लाग्छ ल्याङ्ग्वेज लेख्नु होला। त्यो गर्दाखेरि ए is equal to हाम्रो 7, बी is equal to हाम्रो, बी त यहाँ छ, बी is equal to हेर्नुहोस् कति हुन्छ, अगाडि प्लस छ यहाँ माइनस छ भन्नाले साइनले लिनुपर्छ, साइनले लिनुपर्छ, माइनस पी प्लस वान छ, पी प्लस वान छ। र एचको कुरा रह्यो, एच त मात्रै छैन, यहाँ टु एच छ, टु एच बराबर 10 छ भन्नाले एच बराबर हाम्रो 5 आयो। टेनमा टूले डिभाइड गर्दा हाम्रो एबी र एचको भ्यालु आइसक्यो। अब लम्ब भएको अवस्था के छ? लम्ब भएको अवस्था त तपाईँलाई थाहै छ। लम्ब भएको अवस्था अगाडि मैले भनेकै छु, के छ लम्ब भएको अवस्था? A plus B is equal to 0, त्यो त तपाईँलाई थाहै थियो। अब त्यो भन्नाले के भयो? ए अर्को कलरले लेखिदिन्छु, A plus B is equal to 0, जहाँ ए भनेको 7, बी भनेको हाम्रो बी भनेको के छ हेर्नुहोस्, माइनस पी प्लस वान छ है, अनि is equal to 10 minus P। हेर्नुहोस् यो माइनस त छँदैछ, यो पुरै पी प्लस वान छ भन्नाले यो ब्राकेटमा हुन्छ, त्यो कहिले बिर्सियो भने हाम्रो एन्सर रङ आउँछ है। यहाँ हाम्रो ब्राकेटमा माइनसले सबैको साइन चेन्ज गर्ने हुन्छ, यहाँ यो प्लस अनि त्यसपछि फेरि माइनस, यो माइनस हाम्रो यहाँको है, B is equal to minus P plus one छ, त्यसैले माइनस पी प्लस वान, नत्र यहाँ नलेखेर हामी यहीँ चेन्ज गर्दा नि भयो। यहाँ हामीले माइनसले मल्टिप्लाई गर्यो भने यो के हुन्छ भन्नुहोस् त? यो कलर राम्रो छैन। यहाँ के हुन्छ भन्नुहोस् त? हाम्रो माइनस पी र यो पनि माइनस वान हुन्छ, साइन माइनसले दुइटैमा मल्टिप्लाई हुन्छ, माइनस पी अनि फेरि माइनस वान, साइन चेन्ज भयो। त्यसैले यहाँ के रह्यो? माइनस पी माइनस वान अनि is equal to 0। यो ए भयो, यहाँ बिचमा बी छ है, प्लस यो बीको अब यो माइनस पी माइनस वान। बुझ्नुभयो नि? यो बीको हाम्रो भ्यालु कति आएको थियो? Minus into minus into P plus one आएको थियो। अब माइनस इन्टु पीमा पनि माइनसले मल्टिप्लाई हुन्छ, माइनसले वानको साइन पनि चेन्ज गर्छ, यानि कि वानमा पनि मल्टिप्लाई हुन्छ, त्यसैले दुइटैको साइन चेन्ज भएको हो। त्यो भ्यालु यहाँ राखेको छु। अब क्यालकुलेट गरौँ। यो 7, यो फेरि plus minus minus P plus minus minus one is equal to 0, और यो 7 माइनस वान कति हुन्छ? 7 माइनस वान प्लस सिक्स हुन्छ, त्यो त तपाईँलाई थाहै छ। र हाम्रो यो पी नत्र ल अझै क्यालकुलेट लङ गरौँ, यो प्लस सिक्स उता जाँदा माइनस सिक्स र यो माइनस माइनस कटेर पी is equal to हाम्रो सिक्स एन्सर आयो। यसरी 2 मार्क्सको क्वेसन सोध्न सक्छ। पीको भ्यालु निकाल्न भनेको थियो, पीको भ्यालु सिक्स आइसक्यो। यदि लम्ब नभनेर यदि सम्पाती भनेको भए के हुन्थ्यो? H is equal to H square is equal to AB राख्थ्यौँ, भ्यालुहरू पुट गर्थ्यौँ, आफै एन्सर आउँछ। त्यो पनि तपाईँलाई यहाँ भनेकै छु। H square is equal to AB सम्पाती यानि कि कन्सिडेन्ट भएको अवस्थामा। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस्, यसमा यो इक्वेसन दिएको छ होइन, एउटा इक्वेसन, दुईवटा इक्वेसन कस्तो छ यार इङ्ग्लिस यहाँ हेर्नुहोस्, यो राम्रोसँग छैन, यहाँ त राम्रोसँग दुईवटा इक्वेसन हामीलाई दिएको छ। र यसमा के गडबड छ? थ्री बाई यहाँ एन्ड छ है, यहाँ र छ। अब हामीलाई यसको के निकाल्नु पर्यो? एकल समीकरण निकाल्नु पर्यो। एकल समीकरण भन्नाले के? सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन निकाल्नु पर्यो। कसरी निकाल्ने? यो दुईटालाई मल्टिप्लाई गरेर योलाई फर्स्ट इक्वेसन मान्नुहोस्, यसलाई सेकेन्ड मान्नुहोस्, यहाँ लेख्नुहोस् है। सोलुसन गर्दाखेरि सोलुसन हेयर लेखेर यो इक्वेसन लेखेर वान इक्वेसन, यो इक्वेसन लेखेर टू इक्वेसन लेख्नुहोस् र लेख्नुहोस् मल्टिप्लाई इक्वेसन 1 एन्ड 2 र त्यो इक्वेसनलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई इक्वेसन 1 एन्ड 2। के गर्ने? इक्वेसन समीकरण 1 र समीकरण 2 लाई मल्टिप्लाई गर्दा, नेपालीमा लेख्दा। अब त्यो गर्दा के हुन्छ? लेफ्ट साइडकोलाई लेफ्ट साइडले मल्टिप्लाई गर्ने, राइट साइडकोलाई राइट साइडले मल्टिप्लाई गर्ने, यानि कि एक्स प्लस टू वाईलाई थ्री एक्स माइनस वाईले मल्टिप्लाई गर्ने र यो जेरोलाई जेरोले मल्टिप्लाई गर्ने। यसरी नै सेकेन्ड डिग्री होमोजेनियस आइहाल्छ हाम्रो इक्वेसन। यो मल्टिप्लाई गर्दा यसले यसलाई गर्दा कति हुन्छ? थ्री एक्स स्क्वायर। यसले यसलाई गर्दा के हुन्छ? माइनस एक्स वाई। यसले यसलाई गर्दा के हुन्छ? प्लस सिक्स एक्स वाई। यसले यसलाई गर्दा के हुन्छ? साइन चेन्ज माइनस हुन्छ, प्लस माइनस, अनि टू वान जा two y y y square, y y चाउ चाउ होइन, वाई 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 स्क्वायर हुन्छ। अब हाम्रो हेर्नुहोस् थ्री एक्स स्क्वायर यो माइनस एक्स वाईबाट सिक्स एक्स वाई घट्दाखेरि हाम्रो यो साइन चेन्ज छ, त्यसैले त घटाउनु पर्यो। के हुन्छ? ठुलोको साइन लिने, घटाउँदाखेरि five x y minus two y square is equal to zero, which is required equation, जुन चाहिएको इक्वेसन थियो नेपालीमा लेख्दा यसरी मजाले गर्न सक्नुहुन्छ। अब अर्को क्वेसनमा जाम। यहाँ हेर्नुहोस् के छ, समीकरण x square minus four x y plus y square equal to जेरोले जनाउने जोडी रेखाहरू बिचको अधिक कोण पत्ता लगाउन हामीलाई भनेको छ। इक्वेसन दिएको छ, हेर्नुहोस् इक्वेसन दिएको छ x square minus four x y plus y square is equal to zero। यसलाई हामीले कम्पेयर कोसँग गर्ने हो? कम्पेयर कोसँग गर्ने हो? ए एक्स स्क्वायर प्लस के अरे two h x y plus b y स्क्वायरसँग is equal to जेरोसँग, त्यो जेनरल इक्वेसनसँग कम्पेयर गर्ने हो। र कम्पेयर गर्दाखेरि कम्पेयरिङ विथ इक्वेसन 1 गर्दाखेरि comparing equation 1 and 2 लेख्दा नि भयो। हामीले इक्वेसन 1 र दुईलाई टूलाई तुलना गर्दा लेख्दा नि भयो नेपालीमा। त्यो गर्दाखेरि ए is equal to यहाँ के छ? केही छैन भने 1, बीमा के छ? केही छैन भने 1, सीमा सी होइन, यहाँ एच छ, एच मात्रै होइन टु एच छ। टु एचमा के छ? टु एचमा के छ हेर्नुहोस् त, टु एचमा हाम्रो साइन पनि फरक छ, यानि कि साइन लिनु परिहाल्यो, 4 छ, 4 लिनु परिहाल्यो। अब एच is equal to कति भयो भन्नुहोस् त? यो टूले यता डिभाइड गर्दा माइनस टू भइहाल्यो, यानि कि एबी र एचको भ्यालु आयो। अब हामीलाई फर्मुला थाहा छ, थिटा is equal to के हुन्छ? Tan inverse plus minus two into root under h square minus AB by a plus b। यो फर्मुला त मैले सुरुमै भनिदिएको थिएँ कि हामीलाई एउटा homogeneous second degree homogeneous equation दिएको छ भने चाहिँ तिनीहरू दुईटा लाइन बिचको एङ्गल निकाल्ने फर्मुला यो छ। त्यसमा ए बी र एच कसरी निकाल्ने निकालेर पनि देखाइदिए हामीले। हामीले जेनरल इक्वेसनसँग कम्पेयर गर्ने, एबिएच आइसक्यो। अब हेर्नुहोस् त, अब हामी भ्यालु पुट गर्छौँ, एन्सर मजाले आइहाल्छ। तपाईँलाई थाहा छ अधिक कोण भनेको छ, अधिक कोण नेगेटिभ भ्यालुले दिन्छ, त्यसैले माइनसवाला मात्रै लिँदा हुन्छ, पछि लिम्ला, अहिले दुवै लिम। अब two in root under two root under यो एचको ठाउँमा हेर्नुहोस् त, एचको ठाउँमा माइनस टू छ र माइनस टूको होल स्क्वायर, माइनस टूको होल स्क्वायर के हुन्छ? माइनस टूको होल स्क्वायर माइनस माइनस पहिला प्लस हुन्छ र टूको स्क्वायर फोर हुन्छ, यानि कि फोर भयो। एकैचोटि म फोर लेखिदिन्छु, फोर अनि माइनस अनि ए को ठाउँमा वान र बीको ठाउँमा वान, वान इन्टु वान कति हुन्छ? वान नै हुन्छ। अब divide by A plus B छ, ए भनेको वान र बी भनेको पनि वानै छ, यानि कि वान प्लस वान कति भयो? एकैचोटि म लेखिदिएँ है टू। अब यो टू टू कट्यो, यहाँ त ठिटा छँदैछ, और यो ठिटा नत्र यो ट्यान इन्भर्स हामीले यता आउँदा तपाईँलाई थाहै छ यो ट्यान इन्भर्स ट्यानमा चेन्ज भइहाल्छ, त्यसैले हामी यतै राखौँ यसलाई। ट्यान इन्भर्स यता आउँदा ट्यानमा चेन्ज भयो, यो ठिटा त छँदैछ ट्यान ठिटा, तपाईँलाई थाहा छ ट्यान ठिटामा ट्यान उता जाँदा ट्यान इन्भर्स हुन्छ। त्यस्तै यताबाट अब ट्यान इन्भर्स हामी राइटबाट लेफ्ट ल्याउँदा नि इन्भर्स हट्छ, त्यो त सिम्पल कुरा भइहाल्यो। र यसलाई हामीले घटाउँदाखेरि के भयो? Plus minus रुट अन्डर 3 भयो। अब एकचोटि पोजिटिभ लिँदा हामीलाई थाहा छ, पोजिटिभ भ्यालु लिँदाखेरि हाम्रो सधैँ न्यून कोण आउँछ। त्यसैले पोजिटिभ भ्यालु नलिएर हामी के लिन्छौँ? Negative value. के लिन्छौँ? Negative value. यहाँ लेखिदिन्छु टेकिङ नेगेटिभ भ्याल्यु, नत्र साइन लेखिदिउँ, टेकिङ नेगेटिभ साइन। अब हामी यहाँबाट माइनस मात्रै लिन्छौँ। अब हेर्नुहोस्, अब यो कुनामा यो ट्यान थिटा त छँदैछ, Tan theta is equal to minus root under 3 बराबर कति हुन्छ त? मैले सुरुमै भनेको थिएँ, कहाँ गयो, यहाँ लेखाइदिएको पनि थिएँ। हाम्रो कसरी याद पनि गर्नु पर्दैन, 90सम्म याद गरेपछि भइहाल्छ। 90भन्दा अलिक पछाडि गयो भने हाम्रो के आउँछ? ट्यान 60को भ्यालु नै ट्यान 120को भ्यालु हुन्छ, जुन म देखाइदिन्छु। र हाम्रो ट्यान 60को रुट अन्डर 3 छ, त्यसैले ट्यान 120को पनि रुट अन्डर 3 हुन्छ र माइनस पनि आइहाल्छ। कहाँ लेखाएको थिएँ, कहाँ लेखाएको थिएँ? यहाँ छ, यहाँ छ, हेर्नुहोस्। ट्यान 60को हाम्रो रुट अन्डर 3, ट्यान 90को इन्फिनाइट, र त्यसपछि ट्यान 120को फेरि पछाडि आउँदै जान्छ रुट अन्डर 3, र त्यहाँ के हुन्छ? नेगेटिभमा हुन्छ, त्यसैले यहाँ माइनस आइहाल्यो। फेरि सबैमा यहाँ 90देखि, 90भन्दा अगाडि भन्नाले 120देखि 180सम्म हाम्रो नेगेटिभमा हुन्छ। अब 180को त 0 भइहाल्यो, त्यसमा त प्लस माइनस लाग्दै लाग्दैन। हेर्नुहोस्, हाम्रो ट्यान 120को माइनस रुट अन्डर 3 छ, त्यसैले त्यहाँ हामी कति राख्न पाउँछौँ भन्नुहोस् त? यहाँ हामी ट्यान यो हाम्रो माइनस रुट अन्डर 3को सट्टा हामीले राख्न सक्छौँ ट्यान 120 डिग्री, र ट्यान ट्यान यसरी काट्न पनि मिल्यो, अथवा यो ट्यान उता जाँदा ट्यान इन्भर्स हुन्छ, ट्यान इन्भर्स र ट्यान कट्छ, कुरा उही भइहाल्यो। थिटा is equal to हाम्रो 120 डिग्री एन्सर आयो। यानि कि अधिक कोण हाम्रो कति रहेको छ? 120 डिग्री। अधिक कोण निकाल्न भनेको थियो। यदि न्यून कोण भनेको भए हामी पोजिटिभ भ्यालु मात्रै लिन्थ्यौँ र त्यो जुन लिँदा 60 डिग्री हाम्रो एन्सर आउँथ्यो। यदि केही नभनेको भए, मात्रै कोण पत्ता लगाउन भनेको भए हामी एकचोटि पोजिटिभ लिन्थ्यौँ, त्यति बेला 60 डिग्री आउँछ, अर्कोचोटि हामी नेगेटिभ लिन्थ्यौँ, त्यति बेला 120 आउँछ। दुइटै निकाल्नु पर्ने हुन्छ। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस् त के भनेको छ। यो एउटा समीकरण छ, त्यसमा यहाँ के भनेको छ, समीकरण ओभरलाइन डब्लु, यो प्रिन्टमा केही भएको छ कि क्या हो, is equal to 0, यो केही छैन है, यसलाई छोडिदिनु। यदि समीकरण यति प्रतिनिधित्व गर्ने एक जोडा रेखाहरू एक आपसमा सम्पाती छन् भने यमको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यमको भ्यालु फाइन्ड गर्नु भनेको छ। सम्पाती यानि कि कन्सिडेन्ट हामीलाई थाहै छ कुन बेलामा हुन्छ, जति बेला h square is equal to ab हुन्छ भने कन्सिडेन्ट हुन्छ। अब यो इक्वेसनलाई हामी जेनरल सेकेन्ड डिग्री होमोजेनियस इक्वेसनसँग कम्पेयर गर्छौँ। हाम्रो दिएको इक्वेसन कुन हो हेर्नुहोस् त, हाम्रो 9 x square minus mxy plus 16 y square is equal to 0 छ। यसलाई हामी कम्पेयर कोसँग गर्छौँ? Ax square plus 2hxy plus by square is equal to 0सँग। योसँग कम्पेयर गर्दा ए is equal to हाम्रो कति आउँछ? 9 आउँछ। बी is equal to कति आउँछ? बी यहाँ छ, हेर्नुहोस् त, 16 आउँछ। र यहाँ 2h छ, 2h को ठाउँमा कति छ? यम छ। 2h को ठाउँमा यम छ भन्नाले 2h is equal to m भयो र एच बराबर हाम्रो यम बाई 2 भयो। अब यहाँ ए, बी र एचको भ्यालु आइसक्यो। सम्पाती भनेको छ कि के छ गर्न, एक जोडी रेखाहरू एक आपसमा सम्पाती छन्। सम्पाती भनेको एउटा लाइन छ र अर्को लाइन पनि के छ, अर्को लाइन पनि त्यहीँबाट पास भएको छ, त्यहीँबाट पास भएको छ। तिनीहरू बिचको एङ्गल कति छ? ए ठ्याक्कै त्यहीँबाट छ, तल अगाडि पछाडि थिएन, मैले लाइन बनाउँदा भइरहेछ। त्यसको एङ्गल कति भयो? जसरी यसरी कट्दा यसको एङ्गल केही सर्टेन आउला, तर अब यसरी कट्यो भने यही लाइनबाट यसरी गयो भने यहाँ त एङ्गलै बनेन, एङ्गलै बनेन भन्नाले एङ्गल 0 डिग्री भयो। त्यति बेला त्यस्तोलाई के भन्छ? सम्पाती भन्छ, कन्सिडेन्ट भन्छ। र त्यसको कन्डिसन मैले देखाइदिएको थिएँ, के हो? H square is equal to AB। Value put गर्छौँ, एन्सर आफै हाम्रो चाहिने यमको आइहाल्छ। एच स्क्वायर बराबर अब एचको के छ? एम बाई टू छ, त्यसैले एम बाई टू राखौँ यहाँ, एम बाई टू र यसको स्क्वायर छ त्यसैले स्क्वायर, ए को ठाउँमा राखौँ 9 र बी को ठाउँमा राखौँ जति छ त्यति 16। अब यसलाई हामीले क्यालकुलेट गर्दा M square is divide by टूको square पनि हुन्छ भन्नाले 4 भयो र 16 नम्बरमा कति हुन्छ? 144, 144। अब अझै क्यालकुलेट गर्दै जाम, अझै क्यालकुलेट गर्दै जाम। अब यहाँ हाम्रो यम स्क्वायर र यो 4ले 144मा मल्टिप्लाई गर्दा कति हुन्छ होला? 400, 4 चौका 16, 560, 576, यानि कि 576 हुन्छ होला। 400, 4 चौका 16, 560, 576। तर क्यालकुलेटर त फेरि काम लागिहाल्छ। यहाँ रुट अन्डर, अब यो स्क्वायर उता जाँदा रुट अन्डर भइहाल्यो 576। यसलाई तपाईँले आफैले क्यालकुलेट गर्नु होला, यहाँ क्यालकुलेटर छैन त्यसैले आफैले क्यालकुलेट गर्नु होला। हाम्रो यमको भ्यालु आइहाल्छ। यसको कति हुन्छ भने चाहिँ 12, 12 दुना 24, यो 24 आउँछ होला। हेर्नुहोस् त 24 नै आउँछ होला। मैले बिना क्यालकुलेटरको रुट पनि निकालिदिएँ, किन कसरी निकालिदिएँ? यहाँ 144 छ भन्नाले 12 र यसको पनि रुट टू भयो, 12 दुना 24, 24 नै हुन्छ होला। ल यसको एन्सर हाम्रो 24 आइहाल्यो। यसरी मजाले क्वेसनले भनेअनुसार गर्न सक्नुहुन्छ। क्यालकुलेटर युज गर्न दिन्छ, बिना क्यालकुलेटरको होइन, क्यालकुलेटर लिएर गर्नु होला। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हाम्रो के भनेको छ, यदि समीकरण, यो समीकरण जनाउने रेखाहरू सम्पाती छन् भने सेमै क्वेसन चाहिँ क्या हो, एचडब्लु भयो यो। अब अर्को क्वेसनमा जाऊँ। यहाँ के भनेको छ, समीकरण योले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बिचको कोण पत्ता लगाउनुहोस्। यहाँ हामीले कोण पत्ता लगाउन भनेको छ, जुन कोण पत्ता लगाउन भनेको छ यो होमवर्क अगाडि देखाइदिए, अधिक कोण र न्यून कोण केही भनेको छैन, दुइटै पत्ता लगाउनु होला। अब अर्को क्वेसनमा जाऊँ। यो पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो अरू 2 मार्क्समा सोधिने गर्छ क्वेसन। अब आयो यो 3 मार्क्समा 4 मार्क्समा सोधिने। यहाँ हेर्नुहोस् के भनेको छ, समीकरण यतिले प्रतिनिधित्व गर्ने रेखासँग लम्ब हुने उद्गम बिन्दुबाट जाने जोडा रेखाको एकल समीकरण पत्ता लगाउनुहोस्। यो त एउटा समीकरण दिएको छ, के को? जोडी रेखाहरूको समीकरण दिएको छ, यस्तो रेखा होला त्यसको समीकरण दिएको छ। अब यो समीकरण हामीलाई अब के पत्ता लगाउन भनेको छ, योले प्रतिनिधित्व गर्ने रेखासँग यानि कि यो रेखाहरूसँग लम्ब हुने यानि कि पर्पेन्डिकुलर हुने, अब योसँग पर्पेन्डिकुलर हुने रेखा, योसँग पर्पेन्डिकुलर हुने रेखा र त्यो पनि के र उद्गम बिन्दुबाट जाने, त्यो पनि कहाँबाट जानु पर्यो? यहाँ यानि कि यहाँ ओरिजिन यहाँ छ भने चाहिँ ओरिजिन हाम्रो 0 0 यहाँ छ भने चाहिँ, यहाँ छ भने चाहिँ यहाँबाट यहाँ लम्ब हुन्छ योसँग पनि, र अर्को रेखा यो अर्को रेखासँग पनि, अर्को रेखा यो रेखासँग यो रेखा लम्ब भयो, र अर्को रेखा पनि केसँग, अब अर्को बाँकी रहेको रेखा यो छ भने यो स्ट्रेट लाइन छ भने योसँग लम्ब हुने एउटा अर्को रेखा हुन्छ। त्यो दुइटै रेखाको के चाहियो हामीलाई? इक्वेसन चाहियो। यानि कि दुईटा अहिले लाइन छ, त्यो दुइटै लाइनसँग लम्ब हुने, योसँग लम्ब हुने छुट्टै लाइन होला, योसँग लम्ब हुने छुट्टै लाइन होला, त्यो दुइटै लाइनको के चाहियो? इक्वेसन चाहियो। अहिले गर्दाखेरि झन् क्लियर होला, एकचोटि नत्र फेरि फिगर बनाएर देखाइदिएँ, तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। यहाँ हामीले दिएको इक्वेसन भनेको यस्तो इक्वेसन दिएको हो कि समीकरण यो हाम्रो यस्तो छ, जुन ओरिजिनबाट सधैँ पास हुन्छ यो इक्वेसन, यस्तो इक्वेसन दिएको छ भने चाहिँ तपाईँलाई थाहै छ यो लाइनहरू के भएको छ, ओरिजिनबाट पास भएको छ। अब त्यसपछि अब के भनेको छ भने चाहिँ हामीलाई यसको एकल दुईवटा समीकरण पत्ता लगाऊ, जुन समीकरण, जुन लाइन के हुन्छ, जुन लाइन यो लाइन एउटा हाम्रो एबी छ र एउटा सिडी छ भने चाहिँ एबीसँग लम्ब हुने एबीसँग अब लम्ब कुन कन्डिसनमा हुन्छ? 90 डिग्री। अहिले यो 90 डिग्री छ, मैले मानिदिएँ भन्नाले एउटा यो लाइन भइहाल्यो, यो लाइन भइहाल्यो, त्यसको इक्वेसन चाहियो। र अर्को अहिले त योसँग लम्ब भएको छ, योसँग लम्ब हुनेवाला, योसँग पनि लम्ब हुनेवाला अर्को जुन यो अहिले योसँग लम्ब छ भन्नाले यो लाइनको र यो लाइनको हामीलाई इक्वेसन फाइन्ड गर्नु छ। अब त्यो कसरी गर्ने? पहिला एक्सर्साइज 4.1 मा कसरी हामीले इक्वेसन फाइन्ड गरेका थियो त्यसरी नै गर्ने हो। मात्र यसमा बढी के गर्नुपर्छ भने चाहिँ हामीले यो एउटै इक्वेसन दिएको छ, त्यसलाई पहिला दुईटा हामीले छुट्टा छुट्टै स्ट्रेट लाइनको इक्वेसनमा फाइन्ड गर्छौँ, त्यसपछि मजाले गर्न सक्नुहुन्छ। यसलाई हामीले कसरी दुईटा छुट्याउन सक्छौँ? मैले जेनरल इक्वेसन पनि दिइदिएको थिएँ, त्यहाँ भ्यालु राखेर हामीले गर्न सक्नुहुन्छ, हामीले गर्न सक्छौँ, अथवा यसलाई खण्डीकरण गरेर गर्न सक्छौँ। X square minus 5xy plus 4y square is equal to 0 यसलाई खण्डीकरण गरौँ। यसलाई खण्डीकरण गर्दा एक्स स्क्वायर, यहाँ हेर्नुहोस् त 1 इन्टु 4 4 भयो, यानि कि मल्टिप्लाई गरेर 4 र जोडेर 5 कति बेला हुन्छ? 4 प्लस 1। यो खण्डीकरण गर्न सिकाइदिएको थिएँ, कम्पलसरी म्याथको कुन च्याप्टरमा आउँछ त्यो एउटामा, त्यसमा मैले सिकाइदिएको थिएँ। र यहाँ पनि म भनिदिन्छु कि हामीले यहाँ कस्तो लिनुपर्छ, यो मल्टिप्लाई गरेर जति आउँछ त्यो यहाँ दुईवटा यस्तो नम्बर लिनुपर्छ, त्यो दुईटालाई पनि मल्टिप्लाई गर्दा त्यति नै आउने र त्यो दुईटालाई जोडेर अथवा घटाएर पनि यहाँ जति छ त्यति आउनु पर्यो। जोड्ने कुन बेला? यहाँ प्लस छ भने यहाँ जोड्ने, यहाँ माइनस छ भने चाहिँ यहाँ घटाउने काम सधैँ गर्नुपर्छ, त्यो पनि ख्याल राख्नु होला। अब एक्स स्क्वायर यहाँ minus 4xy minus xy plus 4y square is equal to 0। अब अझै गर्दाखेरि यहाँ एक्स कमन आउँछ, एक्स माइनस 4 वाई आउँछ, यहाँ why common आउँछ, एक्स माइनस 4 वाई आउँछ। यहाँ हेर्नुहोस् माइनस पनि कमन ल्याएको छु, त्यसैले दुइटैको साइन चेन्ज भयो, यसको प्लस भइहाल्यो, यसको माइनस भइहाल्यो। अब यो सेम छ, त्यसैले फेरि यो दुइटामा यो कमन लिन्छौँ भन्नाले एक्स माइनस 4 वाई कमन आयो, बाँकी रह्यो x minus y is equal to 0। अब हाम्रो इक्वेसन आइहाल्यो। आइदर के हुन्छ, x minus 4y is equal to 0 एउटा इक्वेसन र एउटा हुन्छ x minus y is equal to 0 अर्को इक्वेसन। हेर्नुहोस् हाम्रो एउटा एबीको इक्वेसन आयो होला, एउटा सिडीको इक्वेसन आयो होला। अब यो दुईटा इक्वेसनसँग लम्ब हुने इक्वेसन, लम्ब हुने यो दुईटा इक्वेसन भन्नाले यो लाइनको इक्वेसन छ भन्नाले यो दुईटै लाइनसँग लम्ब हुने लाइन, पर्पेन्डिकुलर लाइनको इक्वेसन हामीलाई फाइन्ड गर्नु छ। अब योसँग x minus 4y is equal to 0सँग लम्ब हुने इक्वेसन निकालौँ। अब त्यो निकालौँ, x minus 4y is equal to 0सँग लम्ब हुने समीकरण। अब तपाईँलाई थाहै छ, मैले अगाडि 4.1 मा भनेको थिएँ, तपाईँले के भनेको थिएँ भने एउटा कुरा याद गर्नु होला, यदि प्यारलल र लम्ब दुइटैको कुरा गरौँ, प्यारलल र पर्पेन्डिकुलर दुइटैको कुरा गरौँ, ax plus by plus c is equal to 0 एउटा इक्वेसन छ। सी तपाईँलाई थाहै छ, यदि सेन्टरबाट लाइन पास भएको छैन भने सीको भ्यालु केही सर्टेन हुन्छ, यदि सेन्टरबाट पास भएको छ भने सीको भ्यालु 0 भइहाल्यो। अहिले सेन्टरको कुरा गरेको छ भने सीको भ्यालु 0 भइहाल्यो, यहाँ चाहिँदै चाहिँदैन, तर जेनरल इक्वेसन त यो हुन्छ। योसँग यदि हामीलाई के चाहियो, अर्को लाइनको जुन यो इक्वेसनको जुन लाइन छ त्योसँग प्यारललवाला इक्वेसन हामीलाई चाहियो भने मैले के भनेको थिएँ कि प्यारललको लागि मैले के सिकाएको थिएँ कि यो सबै सेम हुन्छ, मात्र यहाँ फरक हुन्छ। यो प्यारललको लागि जुन चाहिँदैन मैले त्यत्तिकै भनिरहेको छु। यो के को लागि हो? प्यारललको लागि, यहाँ प्यारललको लागि हो। यो के को लागि हो? प्यारललको लागि हो। समान्तरको नेपालीमा लेख्दाखेरि समान्तरको लागि हो। यहाँ कुरा छ के को लागि? पर्पेन्डिकुलर, पर्पेन्डिकुलर यानि कि लम्बको लागि। लम्बको लागि हामीसँग एउटा कुनै इक्वेसन होला ax plus by plus c is equal to 0। त्यति बेला के गर्नुपर्छ भने चाहिँ अब यो रेखासँग लम्ब हुने अर्को रेखाको समीकरण निकाल्नु छ भने के गर्नुपर्छ?
हामीले एक्सको भ्यारिएबलको अगाडि वाइको भ्यारिएबलको कोफिसिएन्ट राखिदिनु पर्छ र साइन चेन्ज गरेर वाइको भ्यारिएबलको सामने एक्स भ्यारिएबलको कोफिसिएन्ट राखिदिनुपर्छ र सी हामीलाई थाहा हुँदैन, त्यो त फरक भइहाल्छ। अब के हुन्छ त्यो थाहा छैन, अब कुन पोइन्टबाट पास भएको छ त्यो अनुसार फरक हुन्छ। तर यदि सेन्टरबाट पास भएको छ भने त्यो सीको भ्यालु 0 अथवा कन्स्ट्यान्ट के को भ्यालु पनि 0 हुन्छ यदि सेन्टरबाट पास भएको छ भने चाहिँ। यानि कि x minus 4 y equal to 0सँग लम्ब हुने समीकरण के हुन्छ अब भन्नुहोस् त? समान्तर भएको भए सबै कुरा सेम हुन्थ्यो, तर लम्ब भनेको छ भने चाहिँ के हुन्छ? जुन यो बी भनेको छ, यानि कि बी भनेको वाइको कोफिसिएन्ट छ भन्नाले 4 माइनस पनि आयो छ, माइनस 4 अनि के एक्स, माइनस 4 एक्स र त्यसपछि साइन चेन्ज हेर्नुहोस्, माइनस माइनस र एक्सको कोफिसिएन्ट के छ यहाँ केही छैन भने 1, यानि कि 1 लेख्नु पर्दैन, एकैचोटि y is equal to 0। यो के भयो? योसँग लम्ब हुने समीकरण यो भइहाल्यो। हामीलाई रिक्वायर्ड इक्वेसन यही हो एउटा। अर्को, अब अर्को के छ? अर्को के छ? X minus y equal to 0। अब x minus y equal to 0 र यसलाई तपाईँले यो पनि गर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्यो भने चाहिँ मैले यहाँबाट माइनस कोमन लिएर उता फालिदिन्छु भनेर लाग्यो भने यो माइनस उता डिभाइड जाँदा के हुन्छ? के हुन्छ तपाईँलाई थाहै छ। यसलाई मैले सानो गरिदिएँ, यो त मैले अगाडिको क्लासमा नि भनेको थिएँ र यहाँ पनि फेरि भनिदिएँ। यहाँ के हुन्छ? यो माइनस यता डिभाइड जाँदा जेरोमा जेले डिभाइड गर्दा जेरो नै भइहाल्यो, यानि कि 4 x plus y is equal to 0 हामीलाई एउटा चाहिएको इक्वेसन भयो। अर्को हाम्रो x minus y equal to 0सँग लम्ब हुने समीकरण फेरि के गर्छौँ? हामीले एक्सको भेरिएबलको अगाडि के को कोफिसिएन्ट राख्छौँ? वाइको। वाइको के छ? केही छैन भने 1 छ र अगाडि माइनस छ भने माइनस 1, जुन 1 लेख्नु पर्दैन। र त्यसपछि प्लस प्लस यहाँ हेर्नुहोस् एक्सको अगाडि के छ? एक्सको अगाडि 1 छ, तर साइन पनि चेन्ज गर्नुपर्छ, साइन चेन्ज गर्नुपर्छ यहाँ हामीलाई। यहाँ हेर्नुहोस् हाम्रो बीको अगाडिको ल्याउँछौँ, बीको अगाडिको ल्याए माइनस 1 थियो, त्यसैले यहाँ माइनस आएको हो, 1 लेख्नु पर्दैन। र अब साइन चेन्ज गर्ने हो। अब हेर्नुहोस् वाइमा हामी एक्सको भ्यारिएबल ल्याउँछौँ, सरी why भ्यारिएबलमा एक्सको कोफिसिएन्ट ल्याउँछौँ र यहाँको कोफिसिएन्ट त प्लस 1 छ, जुन साइन चेन्ज गर्दा माइनस 1 हुन्छ र 1 लेख्नु पर्दैन। यानि कि के भयो? Minus x minus y equal to 0 हामीलाई चाहिएको इक्वेसन, जहाँबाट माइनस कमन लिँदा एक्स प्लस why र माइनस यता फालिदिँदा x plus y equal to 0 हाम्रो इक्वेसन भइहाल्यो। हामीलाई चाहिएको इक्वेसन कुन कुन हो? यो थर्ड र फोर्थ इक्वेसन हो। भन्नाले हामीलाई चाहिएको इक्वेसन भन्नाले नत्र एकैचोटि यसरी ल्याङ्ग्वेजमा लेख्दा नै हुन्छ। भन्ना चाहिँ के, उद्गम बिन्दुबाट जाने जोडा रेखाको एकल समीकरण पत्ता लगाउनुहोस् भन्नाले हामीले लेख्दा नि भयो समीकरण यतिले प्रतिनिधित्व गर्ने रेखासँग लम्ब हुने र उद्गम बिन्दुबाट जाने जोडी रेखाको एकल समीकरण यो र यो हो भनेर लेखिदिँदा नि भयो। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन हाम्रो के छ भने चाहिँ यहाँ हेर्नुहोस्, समीकरण यतिले प्रतिनिधित्व गर्ने रेखासँग लम्ब हुने, उही त्यही क्वेसन छ क्या हो, त्यही क्वेसन छ कि क्या हो? अब होइन, अलि भ्यालुहरू फरक छ। यो होमवर्क है, यो अहिले गर्नुहोस् त, भिडियो रोकेर गर्नुहोस् त, आइरहेछ कि छैन। अब हेर्नुहोस् हाम्रो यो क्वेसन, यदि समीकरण, फेरि समीकरण दिएको छ, प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बिचको कोण 45 डिग्री भएको भए के को धनात्मक मान पत्ता लगाई रेखाहरूको बेग्ला बेग्लै समीकरण पनि पत्ता लगाउनुहोस् भनेर भनेको सजिलो क्वेसन छ। दुईटा तपाईँलाई थाहै छ, यो जोडी रेखाको समीकरण हो। हामीले आज पढ्ने भनेकै पुरै जोडी रेखाको समीकरणको बारेमा मात्रै हो। त्यो जोडी रेखाको समीकरण यहाँ दिएको छ, तिनीहरू बिचको कोण पनि हामीलाई थाहा छ 45 डिग्री। अब हामीलाई पहिला के को मान हामीलाई चाहियो। सबभन्दा पहिला यसलाई हामीले 2x square plus kxy plus 3y square is equal to 0लाई हामी के गर्छौँ, एएक्स स्क्वायर प्लस, यहाँ हेर्नुहोस् है राम्रोसँग नहेरेपछि मजा आउँदैन फेरि, 2hxy र लेख्दै गर्नु होला by square is equal to 0सँग के गर्ने, तुलना गर्ने। अलिअलि नेपालीमा लेखिदिन्छु, इङ्ग्लिसमा मन लाग्छ भने इङ्ग्लिसमा, म पनि जेमा मन लाग्छ त्योमा लेखिदिन्छु। अब यहाँ हेर्नुहोस्, ए को भ्यालु कति छ, कम्पेयर गर्ने, ए को भ्यालु 2 छ, यहाँ 2 एचको भ्यालु कति छ हेर्नुहोस्, के मात्रै छ, यानि कि एचको भ्यालु हाम्रो के आयो, के बाई टू। एचको भ्यालु के आएन, के बाई टू आयो। अब हेर्नुहोस् बी बराबर कति छ, बी बराबर हाम्रो 3 छ। साइन पनि हेर्नुपर्छ, यहाँ सबै प्लस थियो, केही फरक परेन, नत्र माइनसमा प्लस लिनुभयो भने फेरि रङ हुन्छ नि। अब के गर्ने, हामीलाई फर्मुला थाहा छ त, के theta equal to tan inverse उता लग्दा नि भयो, अथवा tan theta is equal to यहाँ कहाँ लेखौँ, यहीँ लेख्छु ल, यसलाई मेटिदिएँ, तपाईँलाई त सबै कुरा थाहै छ, यो फिगर बनाउनु पर्दैन। अब हाम्रो ट्यान थिटा बराबर के हुन्छ फर्मुला, ट्यान थिटा बराबर प्लस माइनस, यो इन्भर्स उता जान्थ्यो यता ल्याउँदा ट्यानै हो, कुरा उयो, ट्यान थिटा बराबर plus minus 2 root under h square minus AB by A plus B. Value put गरौँ, ट्यान 45 डिग्री थिटाको भ्यालु 45 दिएको छ हेर्नुहोस् त, अनि त्यसपछि प्लस माइनस 2 एचको भ्यालु हेर्नुहोस् त कति छ, के बाई टू भन्नाले के स्क्वायर बाई फोर भयो, माइनस ए भनेको 2, बी भनेको 3, यानि कि 2 इन्टु 3 गर्दा 6, 2 इन्टु 3 गर्दा 6 divide by 2 plus 3, 2 plus 3। अब ट्यान 45 भनेको तपाईँलाई थाहै छ 1। यहाँ हेर्नुहोस्, हामीले रेखाहरू बिचको धनात्मक मान पत्ता लगाउन भनेको छ, धनात्मक मान पत्ता लगाउन भनेको छ, के को धनात्मक मान पत्ता लगाउनु हो, यानि कि के को प्लसवाला भ्यालु जे आउँछ त्यो हामी लिने हो। ल यहाँ हेर्नुहोस्, प्लस माइनस त्यो भन्न खोजे होला। अब यहाँ हेर्नुहोस् प्लस माइनस, अब के गर्छौँ हामी, यसलाई हामीले के गर्न सक्छौँ, जोड घटाउ गर्न सक्छौँ, नत्र जस्तोको त्यस्तो पनि राखिदिँदा हुन्छ, नत्र जोड घटाउ गरौँ। यो एलसिएमवाला जोड घटाउ गरौँ त, यो 4 हाम्रो एलसिएम आयो, यो के स्क्वायर र यो माइनस 6 चौक 24 डिभाइड बाई 5। अब हामी के लिन्छौँ भने चाहिँ पोजिटिभ साइन मात्रै अहिले लिएर गर्छौँ। पोजिटिभ साइन लिँदा के को भ्यालु अब माइनसमा आउँछ कि प्लसमा आउँछ, माइनसमा आयो भने त्यसपछि फेरि माइनसवाला नि लिम्ला, यदि प्लसमा आइहाल्यो भने भइहाल्यो। अब हेर्नुहोस्, धनात्मक मान पत्ता लगाई रेखाहरूको बेग्ला बेग्लै समीकरण पनि पत्ता लगाउनुहोस्, त्यही भन्न खोजेको हो। धनात्मक मान यानि कि यहीँको प्लस मात्रै लिन भने होला है, प्लस मात्रै लिन भनेको छ, पहिला प्लस लिएरै गरौँ। अब टेकिङ पोजिटिभ साइन अथवा पोजिटिभ भ्यालु लिँदा नेपालीमा लेख्नुहोस् अथवा इङ्ग्लिसमा। अब हेर्नुहोस्, यहाँ हाम्रो यहाँबाट हामी गर्दैछौँ, पोजिटिभ भ्यालु मात्रै लियो भन्नाले प्लस मात्रै टेक गर्यो भने अगाडिमा केही लेख्नु पर्दैन। अब 5 इन्टु 1 कति हुन्छ, 5 नै हुन्छ। र यो 2 हेर्नुहोस् त, यो 2 यहाँबाट यहाँ आउँछ भन्नाले डिभाइड हुन्छ, क्रस मल्टिप्लाई मात्रै भएको है, अरू केही भएको छैन। 5 डिभाइड बाई 2, यो तलको 5 यता मल्टिप्लाई, यो माथिको 2 यता डिभाइड भएको, is equal to root under के छ, के स्क्वायर माइनस 24, के स्क्वायर माइनस 24 बाई 4, बाई 4। अब यो रुट यता जाँदा के हुन्छ तपाईँलाई थाहै छ, स्क्वायर साइड चेन्ज गर्दा रुट हुन्छ, त्यस्तै यो स्क्वायर रुट साइड चेन्ज गर्दा स्क्वायर हुन्छ। तपाईँलाई त्यो कुरा थाहै छ, थाहा छैन भने थाहा गर्नुहोस्। हामीले त इन्डेक्सको रुलहरू सबै पढिसकेका छौँ। अब यो 5 को स्क्वायर 25, 2 को स्क्वायर 4 भयो, is equal to के स्क्वायर माइनस 24 बाई 4, र यो 4 4 नि कट्यो। र अब के स्क्वायर बराबर के भयो त, यो के स्क्वायर यहाँ छँदैछ, यो 24 पनि यता आउँदा 25 प्लस 24 भयो, साइन चेन्ज भयो। यसको हामीले के गरेका छौँ, साइड चेन्ज गरेका छौँ, यताबाट यता ल्याएको हो, त्यसैले प्लस भयो। अब के हुन्छ हेर्नुहोस् त, के स्क्वायर is equal to जोड्नुहोस् त कति हुन्छ, 49 हुन्छ। र के is equal to हाम्रो प्लस माइनस 7 आयो, जहाँ हामीलाई पोजिटिभ भ्यालु मात्रै लिनु छ, त्यसैले के is equal to के लिन्छौँ, प्लस 7 मात्रै लिन्छौँ।
पोजिटिभ भ्यालु मात्रै भनेको थियो, त्यसैले यसले प्लस माइनस 7 नलेखौँ, तपाईँलाई थाहै छ। यो यहाँ गरिदिएँ, नत्र कति लामो बनाऊ। यो फेरि स्क्वायर यता त रुट हुन्छ र रुट 49 भनेको प्लस 7 भनेको नि त्यसको स्क्वायर भनेको नि 49 नै हो, माइनस 7को स्क्वायर भनेको नि 49 नै हो। त्यसैले खासमा यो के को भ्यालु त प्लस माइनस 7 आउनु पर्ने हो, तर किनभने यो स्क्वायर रुट र स्क्वायर कटेर तर पोजिटिभ भ्यालु मात्रै बनाएको छ, 7 मात्रै लिनु पर्यो। अब हाम्रो के बराबर 7 आइसकेपछि यहाँ हेर्नुहोस्, अब के को ठाउँमा हामी 7 राखेर यहाँ हाम्रो इक्वेसन भइसक्यो। अब त्यसपछि के भनेको छ, बेग्ला यो इक्वेसन त हाम्रो जोडी रेखाको एउटै इक्वेसन छ, एकल इक्वेसन। अब यसलाई बेग्ला बेग्लै इक्वेसन पनि पत्ता लगाउनु पर्यो। अब के गर्ने त, एकदम सिम्पल छ, एकदम हाम्रो सिम्पल छ। के गर्ने, पहिला त्यो इक्वेसन लेखिहालौँ, के को भ्यालु पुट गरेर 2x square plus छ कि माइनस, प्लस के एक्स वाइ छ, के भनेको के भयो, 7 भयो, 7xy plus 3y square plus 3y square is equal to 0 छ। यसलाई हामीले अब के गर्छौँ, खण्डीकरण गर्छौँ। खण्डीकरण गर्दा आफै यसको बेग्ला बेग्लै इक्वेसन आइहाल्छ। गरौँ खण्डीकरण, जुन तपाईँलाई अगाडि पनि सिकाइदिएको थिएँ। यसमा के गर्नुपर्छ, खण्डीकरणको लागि यो मल्टिप्लाई गर्ने, जति आयो त्यो यहाँ दुईटा नम्बरलाई मल्टिप्लाई गरेर त्यति नै ल्याउनु पर्यो र त्यही दुईटा मल्टिप्लाई जोडेर यहाँ जति छ त्यति ल्याउनु पर्यो। त्यो के के हुनसक्छ भन्नुहोस् त, 3 दुना 6 छ भन्नाले 6 प्लस 1 के हुन्छ, 7 पनि हुन्छ र 6 इन्टु 1 गर्दा 6 पनि हुन्छ। यानि कि मल्टिप्लाई गर्दा यो दुईटालाई मल्टिप्लाई गरेको पनि आयो र जोड्दा यहाँ जति छ त्यो पनि आयो भन्नाले यो ठिक छ। अब यसलाई हामी गर्दै जाऊँ क्यालकुलेसन। यो हाम्रो plus 6xy plus xy plus 3y square is equal to 0 भयो र यहाँ हामीले एक्स 2x common आउँछ, हेर्नुहोस् 2x common आउँछ भन्नाले यहाँ x plus 3y रहन्छ र यहाँ हाम्रो y common आउँछ र x plus 3y रहन्छ। अब यहाँ आइदर इक्वेसनहरू आइहाल्यो है, x plus 3y is equal to 0 एउटा इक्वेसन भइहाल्यो र अर्को इक्वेसन हाम्रो के भइहाल्यो, x plus y is equal to 0। यही दुईटा इक्वेसन हो, यही दुईटा तिनीहरूको बेग्ला बेग्लै इक्वेसन हो, बेग्ला बेग्लै इक्वेसन हो, भइहाल्यो हाम्रो एन्सर। अब यो पछाडि एक गरेको क्वेसन एकचोटि हेरौँ। यहाँ हामीले बेग्ला बेग्लै इक्वेसन कहाँ पत्ता लगायौँ, यहाँ पत्ता लगायौँ होइन। यो बेग्ला बेग्लै जुन हामीलाई चाहिएको इक्वेसन हो, तर हामीले यहाँ क्वेसन राम्रोसँग पढ्नु त एकल इक्वेसन भने होला। यो होइन, कुन क्वेसन थियो यो हाम्रो यो त अहिले गरेको होइन, कहाँ गयो कहाँ गयो, यही क्वेसन होला। बेग्ला बेग्लै समीकरण त यो अहिले बनाएको क्वेसन भयो, यो होमवर्क भयो। र यो क्वेसनमा एकल समीकरण भनेको छ। एकल समीकरण भन्नाले बेग्ला बेग्लै नभएर हामीलाई फेरि जस्तै सुरुमा दिएको जोडी रेखाको समीकरण थियो त्यस्तै हामीले यो बेग्ला बेग्लै त्योसँग पर्पेन्डिकुलर भएको समीकरण निकाल्यौँ। तर हामीलाई के चाहियो, हामीलाई चाहियो यिनीहरूको पनि एकल समीकरण। त्यो कसरी निकाल्छौँ, यो दुईटालाई हामी मल्टिप्लाई गरेर इक्वेसन 3 र इक्वेसन 4लाई मल्टिप्लाई गर्दा आफै हाम्रो आइहाल्छ। अब गरौँ, के गर्ने, 3 र 4लाई मल्टिप्लाई गर्ने, त्यो गरौँ त, यहाँ गरौँ, ल्याङ्ग्वेज पनि लेख्नु होला। इक्वेसन 3 र 4लाई गुणन गर्दा अथवा मल्टिप्लाइङ इक्वेसन 3 एन्ड 4। अब यहाँ हेर्नुहोस् त, मल्टिप्लाई गर्दा 4x plus y into x plus y, यो दुईटा लेफ्ट साइड लेफ्ट साइडलाई मल्टिप्लाई, राइट साइड राइट साइडलाई मल्टिप्लाई। त्यो गर्दाखेरि हाम्रो के भयो हेर्नुहोस् त, 4x र एक्सको मल्टिप्लाई गर्दा 4x square, यहाँ 4x into y गर्दा 4xy, योले यसलाई गर्दा plus xy plus y square is equal to 0। के भयो, 4x square plus यो दुइटालाई जोड्दा 5xy plus y square is equal to 0। अब हाम्रो which is required equation लेख्न पायो। अब हाम्रो फुल मार्क्स आउँछ। यहाँसम्म मात्रै गऱ्यो भने एक मार्क्स काट।
छ है। त्यसैले जे भनेको छ त्यो अनुसार गर्नुपर्छ। अब हाम्रो यो हेर्नुहोस् के भनेको छ त, समीकरण यतिले प्रतिनिधित्व गर्ने एक जोडा सरल रेखासँग समानान्तर र बिन्दु यति भएर जाने एक जोडा सरल रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस् भनेको छ। इङ्ग्लिसमा पनि क्वेसन छ, जेमा मन लाग्छ पढ्नु होला। अब यहाँ इक्वेसन हामीलाई दिएको छ, योसँग के चाहियो हामीलाई? प्यारलल र के भनेको छ, रेखासँग समानान्तर हुने र यो बिन्दु भएर जाने एक जोडा सरल रेखाहरूको एकल समीकरण हामीलाई चाहियो। अब त्यसको लागि हामी पहिला यसको छुट्टा छुट्टै समीकरण पत्ता लगाउनै पर्यो, यसको बेग्ला बेग्लै समीकरण पत्ता लगाउनै पर्यो। तपाईँलाई थाहा छ यो इक्वेसन कसको, दुईटा स्ट्रेट लाइनहरूको इक्वेसन हो। यसको छुट्टा छुट्टै हामी इक्वेसन पत्ता लगाउँछौँ। इक्वेसन पत्ता लागिसकेपछि यिनीहरूसँग प्यारलल हुने अर्को लाइनको इक्वेसन पत्ता लगाउन भनेको छ, यानि कि यी दुईटै लाइनसँग प्यारलल हुने दुईटा इक्वेसन हामी पत्ता लगाउँछौँ। त्यो इक्वेसन कसरी पत्ता लगाउँछौँ अगाडि च्याप्टरमा हामी सिकिसकेका छौँ, त्यही पनि यहाँ पनि अलिअलि भरौँला। हामीले यहाँ के गर्नुपर्छ, हामीले यहाँ बिन्दु दिएको छ, हेर्नुहोस् यहाँबाट त्यो रेखा जान्छ भनेर, भन्नाले यहाँबाट त्यो रेखा जान्छ भनेपछि के भयो त, हामीले झुकाव पत्ता लगाउँछौँ। एउटा बिन्दु थाहा छ, झुकाव र बिन्दु भइसकेपछि मजाले स्लोप र एउटा पोइन्ट दिएको इक्वेसनबाट मजाले गर्न सक्नुहुन्छ तपाईँले। अब यसको पहिला छुट्टा छुट्टै इक्वेसन निकालौँ त। एक्स स्क्वायर, यहाँ फेरि 4 इन्टु 1 4 भन्नाले यस्तो लेख्ने जसलाई मल्टिप्लाई गर्दा 4 र जोड्दा 3 हुन्छ, जुन सधैँ केमा हुन्छ, 4 माइनस 1 गर्दा 3 पनि भयो, मल्टिप्लाई गर्दा 4 पनि भयो। अब क्यालकुलेसन गर्ने, हाम्रो इक्वेसनहरू आइहाल्छ। Is equal to 0। यो क्यालकुलेसनहरू त तपाईँलाई मजाले आउँछ हैन। एक्स कमन लिने यहाँबाट के हुन्छ, एक्स प्लस 4 वाई हुन्छ। यहाँबाट माइनस कमन लिने के हुन्छ, माइनस र एक्स पनि कमन आउँछ कि आउँदैन, यहाँ why common आउँछ, एक्स होइन why common आउँछ। त्यसपछि के हुन्छ, एक्स माइनस 4 मात्रै रहन्छ। यहाँ हाम्रो एक्स के भएको छ, 4 वाई, 4 वाई स्क्वायर पनि छ है, त्यसैले त 4 वाई स्क्वायर छ र एउटा वाई आयो, एउटा बाँकी नै छ, is equal to 0। अब एक्स प्लस 4 वाई र यहाँ माइनस कमन लिँदाखेरि साइन यहाँ चेन्ज भएर प्लस हुन्छ, भन्नाले एक्स प्लस 4 वाई अनि यहाँ रहन्छ एक्स माइनस why. यो मिल्यो, फेरि कमन लिए, बाँकी रह्यो x minus y equal to 0। अब एउटा इक्वेसन हाम्रो के आयो, x plus 4 y is equal to 0 एउटा इक्वेसन आयो र अर्को हाम्रो के आयो, x minus y is equal to 0। अब हामीले यो दुईटै इक्वेसनसँग प्यारलल हुने इक्वेसन पत्ता लगाउँछौँ र त्यो पनि कहाँबाट, बिन्दु यतिबाट जाने। अब x plus 4 y is equal to 0सँग parallel हुने इक्वेसन पत्ता लगाऊँ। X plus 4 y is equal to 0 यही छ नि, x plus 4 y is equal to 0 सँग नेपालीमा लेखिदिए समानान्तर हुने समीकरण। योसँग हामीले समानान्तर इक्वेसन निकाल्न हामीले एक्सर्साइज 4.1 मा के गरेका थियौँ हामीले हेर्नुहोस्, यहाँ हाम्रो पोइन्ट एउटा दिएको छ र हामीलाई कुनै लाइनसँग प्यारलल लाइन निकाल्नु छ भने प्यारलल हुनको लागि हामीलाई थाहा छ यो यसको जे स्लोप छ हामीले जुन निकाल्छौँ त्यसको पनि स्लोप बराबर नै हुन्छ, किनभने प्यारलल छ, प्यारललमा स्लोप बराबर हुन्छ। यहाँबाट हामी स्लोप निकालेर के गर्छौँ, स्लोप हाम्रो आइहाल्छ, त्यही स्लोपसँग हाम्रो जुन निकाल्ने इक्वेसन छ त्यसको पनि त्यही स्लोप भइहाल्यो, भन्नाले स्लोप भइहाल्छ र हामीसँग बिन्दु पनि दिएको छ, यानि कि स्लोप र बिन्दु छ भने, स्लोप एन्ड पोइन्ट छ भने त्यसको हाम्रो इक्वेसनको फर्मै थाहा छ, y minus y1 is equal to m into x minus x1। यहाँ राखेर इक्वेसन मजाले फाइन्ड गर्न सक्छौँ। त्यसैले योसँग समानान्तर हुने इक्वेसन पत्ता लगाउनको लागि पहिला यसको हामी स्लोप निकालौँ। स्लोप कसरी निकाल्छौँ, पहिला y बराबर mx plus c को रूपमा लगेर मजाले स्लोप निकाल्न सक्छौँ। अथवा हामीले स्लोप निकाल्नको लागि हामीलाई थाहा छ माइनस एक्सको कोफिसिएन्ट के छ यहाँ त्यो लिने र वाइको कोफिसिएन्ट के छ त्यो लिने। हाम्रो जेनरल तपाईँलाई त त्यो पनि सिकाइदिएको छु कसरी निकाल्ने। यदि एउटा इक्वेसन छ, यो हाम्रो इक्वेसन छ भने चाहिँ यसको स्लोप निकाल्नु छ भने के हुन्छ? माइनस कोफिसिएन्ट अफ एक्स माथि र कोफिसिएन्ट अफ why तल। त्यही गरेको छु। कोफिसिएन्ट अफ एक्स केही छैन, 1, यहाँ यो पोइन्ट मात्रै हो, यो पोइन्ट मैले हात औँला राखेर भएको हो, यहाँ केही साइन छैन भन्नाले त्यो पोजिटिभ भयो। त्यसैले यो माइनस त फर्मुलाको भइहाल्यो, यो 1 र यहाँको 4। स्लोप हाम्रो यम बराबर 1, सरी -1/4 आयो। अब हामी के गर्छौँ? अब हामी स्लोप थाहा छ, पोइन्ट पनि थाहा छ। पोइन्ट हाम्रो कति दिएको छ? हाम्रो एक्स वान why one हाम्रो कति दिएको छ हेर्नुहोस् त, पछाडि गरेर हेर्नुहोस् त, 0 1 दिएको छ। 0 1 दिएको छ भनेपछि हामीलाई फर्मुला थाहा छ। यदि स्लोप र पोइन्ट दिएको खण्डमा त्यो लाइनको इक्वेसन के हुन्छ? Y minus y one is equal to m into x minus x one। अब फर्मुलामा भ्यालु पुट गरौँ। Why one कति छ? 1। यम कति छ? -1/4। एक्स वान कति छ? 0 छ। अब यो फोरले यो दुइटामा मल्टिप्लाई भएर के हुन्छ? 4 y minus 4 is equal to यो माइनस एक्स भइहाल्यो। यो माइनस एक्स यता आउँदा के हुन्छ? फोर एक्सवाला टर्म अगाडि राखौँ, माइनस एक्स यता आउँदा प्लस एक्स नै भयो, plus 4 y minus 4 is equal to 0। हामीलाई चाहिएको एउटा इक्वेसन आयो। यसलाई थर्ड इक्वेसन भनौँ, किनभने दुईवटा भनी हामीले लेखिसकेका छौँ। त्यस्तै अर्को इक्वेसन हेर्नु, एक्स माइनस why छ योसँग प्यारलल भन्नाले सेम प्रक्रिया फेरि गर्छु। एक्स माइनस वाइसँग प्यारलल हुने इक्वेसन, त्यसको लागि हामी के गर्छौँ? त्यसको लागि फेरि स्लोप निकाल्छौँ। स्लोप निकाल्नको लागि तपाईँलाई थाहै छ, एक्सको कोफिसिएन्ट सुरुमा अगाडि माइनस राख्ने, एक्सको कोफिसिएन्ट र वाइको कोफिसिएन्ट। हेर्नुहोस् त, वाइको कोफिसिएन्ट के छ? यहाँ अगाडिमा साइन माइनस छ र केही छैन भने चाहिँ माइनस र केही छैन भन्नाले 1 हो, भन्नाले -1 भयो र यो माइनस माइनस प्लस भयो भन्नाले 1 डिभाइड बाई 1 के भयो? 1 नै भयो। माइनस माइनस पहिला प्लस र 1 डिभाइड बाई 1 1 नै भयो, यानि कि +1 हाम्रो स्लोप आयो। पोइन्ट त त्यही छ, एक्स वान why one त हाम्रो त्यही छ 0 र 1 भन्नाले यसको इक्वेसन के आउँछ? वाइ माइनस why one कति छ? 1 is equal to slope हाम्रो 1 छ, एक्स वान कति छ? एक्स वान हाम्रो कति छ? 0 छ, 0 छ। अब हामीले यही यसमै भ्यालु पुट गरेको है, केही गरेको छैन। अनि त्यो गर्दाखेरि y minus 1 is equal to x भन्नाले यो एक्स यता आउँदा, नत्र यो एक्स यहीँ राखौँ, यो वाइ उता लाग्दा एक्स माइनस why, यो -1 पनि उता लाग्दा +1 is equal to 0। हाम्रो यो चौथो इक्वेसन नै आयो। अब हामी इक्वेसन 3 र 4लाई मल्टिप्लाई गरेर एकल इक्वेसन ल्याइहाल्छौँ, किनभने हामीलाई एकल इक्वेसन नै फाइन्ड गर्न भनेको छ। हामी यहाँ हेर्नुहोस्, हामीलाई एकल इक्वेसन भन्नाले हामीलाई बेग्ला बेग्लै इक्वेसन चाहिएन। अहिले हाम्रो छुट्टा छुट्टै दुईवटा इक्वेसन 4 र 3 आयो। अब यी दुईटालाई मल्टिप्लाई गर्छौँ, हाम्रो इक्वेसन आइहाल्छ। अब मल्टिप्लाइङ इक्वेसन 3 एन्ड 4 गर्दाखेरि हेर्नुहोस् त, एक्स प्लस फोर एक्स के छ? X plus four x, four x minus four minus four अनि into x minus y plus 1 is equal to 0 into 0। सबैलाई लेफ्ट साइडमा लग्ने र लेफ्ट साइडकोलाई लेफ्ट साइडसँग मल्टिप्लाई गर्ने र राइटको 0 0लाई मल्टिप्लाई राइटमा मात्रै गर्ने। फेरि यो नसोच्नु होला कि यो वानलाई यता लगेर -1 गरेर र यो फोरलाई पनि उता लगेर +4 गरेर यसलाई राइट साइडमा मल्टिप्लाई गरिहाल्छु र बाँकीलाई लेफ्टमा गरेर सजिलो हुन्छ भनेर नसोच्नु होला। त्यसो गर्यो भने रङ हुन्छ। अब यहाँ मल्टिप्लाई गरौँ, यसलाई यसलाई गर्दाखेरि कति हुन्छ? एक्स स्क्वायर, यसलाई यसलाई गर्दाखेरि माइनस एक्स why, यसलाई यसलाई गर्दाखेरि प्लस एक्स हुन्छ। फेरि गर्नुहोस् प्लस फोर एक्स स्क्वायर, यहाँ हेर्नुहोस् फोर एक्स के भयो? फेरि फोर, यहाँ वाइ छ है, वाइ छ, हेर्नुहोस् वाइ छ, हाम्रो यो वाइ हो फोर, हाम्रो के भयो? फोर फोर अनि यहाँको एक्स यहाँको y, four x y, four x y, फेरि मल्टिप्लाई गर्दा के भयो? माइनस फोर why square र फेरि मल्टिप्लाई गर्दा वानसँग के भयो? वानसँग मल्टिप्लाई गर्दा फोर why भयो। अझै यो माइनस फोर त बाँकी नै छ। यो यहाँको माइनस फोर, यो वाला माइनस फोर, माइनस फोर छँदैछ। यो माइनस फोर यता मल्टिप्लाई गर्दा minus four x minus minus plus four y र साइन फेरि चेन्ज भयो, minus four is equal to zero। यो जेरो। अब जोड्नेलाई जोडौँ, घटाउनेलाई घटाऊँ, जे जे हुन्छ गरौँ र अन्तिममा आएको हाम्रो रिक्वायर्ड इक्वेसन हुनेछ। यो एक्स स्क्वायर एउटा मात्रै छ, माइनस, यहाँ हेर्नुहोस्, यहाँ नि एक्सवाई छ, यहाँ नि एक्सवाई छ भन्नाले दुवैलाई जोड घटाउ गर्दाखेरि प्लस थ्री एक्सवाई हाम्रो एन्सर आयो। हाम्रो एन्सर आयो थ्री एक्सवाई। अनि त्यसपछि यो एक्स छ, एउटा एक्स यहाँ छ, एउटा एक्स यहाँ छ। हेर्नुहोस्, यो जोड घटाउ गर्दाखेरि माइनस थ्री एक्स आयो। त्यस्तै यो त भइसकेको छ। यो माइनस फोर why square छ, माइनस फोर why square छ, जुन लास्टमा लेखौँला। पहिला यो फोर why छ र यहाँ प्लस फोर why छ, यानि कि plus four y plus four y कति भयो? एट why भयो। र त्यसपछि यो लेखिहालौँ, यो हाम्रो माइनस फोर why square छ, माइनस फोर why square छ र यहाँ हाम्रो माइनस फोर पनि छ, माइनस फोर पनि छ, is equal to zero. यो हाम्रो which is required equation भइहाल्यो। यो हाम्रो इक्वेसन भइहाल्यो। क्यालकुलेसन मिस्टेक छैन भने एन्सर पनि ठिक होला। क्यालकुलेसन मिस्टेकहरू आफैले राम्रोसँग हेर्ने, तर छैन होला। अब अर्को क्वेसन गरौँ। यो क्वेसन लगभग उस्तै छ, होमवर्क भइहाल्यो। र आजको हाम्रो लास्ट क्वेसन यो हेर्नुहोस्, यो पनि राम्रो क्वेसन छ। यदि एउटा इक्वेसन यहाँ दिएको छ, यसले के गरिरहेछ? जोडी रेखालाई प्रतिनिधित्व गरिरहेछ। तिनीहरूको न्यून कोण त्यो तिनीहरू बिचको, यहाँ इङ्ग्लिसमा पढ्दा नि भयो, त्यहाँ के लेखेको छ। अब if the actual angle between the pair of these line represented by यति, यो लाइनले त्यो दुईटा बिचको कोणलाई रिप्रेजेन्ट गर्छ भने हामीलाई प्रुभ गर्न यो भनेको छ है, alpha is equal to 90 degree minus theta। हामीलाई यो प्रुभ गर्नु छ। अब if the acute angle between the pair of line, त्यो दुईटा लाइन बिच एक्युट एङ्गल केही थिटा होला, त्यो यो दुईटा लाइनलाई कसले रिप्रेजेन्ट गरिरहेछ? एउटा यो जोडी रेखाको समीकरणले। अब हामीलाई प्रुभ गर्न के भनेको छ? Alpha is equal to 90 minus theta। Simply गर्दै जाऊँ, आफै आइहाल्छ। इक्वेसन हेर्नुहोस्, x square plus two x y cosec alpha plus y square is equal to zero छ। यसलाई कम्पेयर गर्छौँ हामी ax square plus two h x y plus by square is equal to zero छ। योसँग कम्पेयर गर्दा ए हाम्रो वान आउँछ, बी नि हाम्रो यता हेर्दाखेरि वान नै आउँछ। अनि टु एच हाम्रो कति आउँछ? टु एच हेर्नु त, two x y x y same छ, बाँकी रह्यो टू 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 नि सेम छ, तर टु एचको भ्यालु निकालौँ। टु एच बराबर के? टू र cosec alpha, two cosec alpha, two two कट्यो र एच बराबर हाम्रो कसेक अल्फा आयो। हाम्रो एबी र एचको भ्यालु आइसक्यो। हामीसँग फर्मुला छ, हामीसँग फर्मुला छ एङ्गलको फर्मुला। एङ्गलको फर्मुला के छ? ट्यान थिटा बराबर त्यही ट्यानलाई उता लग्दा ट्यान इन्भर्स अथवा यता राख्दा ट्यानै छ, प्लस माइनस के छ? Two into h square minus ab by a plus b। Formula सबैलाई याद भएको फर्मुला। अब ट्यान थिटा हामीले एङ्गल के भनेको छ? न्यून कोण। न्यून कोण भए, यो व छैन, न्यून कोण भए, न्यून कोण कति बेला हुन्छ? यदि यहाँ यो भ्यालु पोजिटिभ छ भने न्यून कोण हुन्छ। त्यसैले हामी के गर्छौँ? प्लसवाला साइन मात्रै लिन्छौँ। अब tan theta is equal to प्लसवाला sign मात्रै लिन्छौँ भन्नाले त्यो प्लस पनि लेख्नु पर्दैन। टु, यो हेर्नुहोस्, रुट अन्डर एचको ठाउँमा के राख्नुपर्छ? कसेक अल्फा, कसेक र स्क्वायर छ, त्यसैले cosec square alpha minus a ab छ, ए को ठाउँमा वान, बीको ठाउँमा वान, वान इन्टु वान वानै भयो, डिभाइड बाई वान प्लस वान कति भयो? टू भयो। यो टू र यो टू पनि कट्यो। Cosec square alpha minus one के हुन्छ? 8-9 क्लासमा ट्रिगोनोमेट्रीमा पढ्नु भयो होला। जस्तै sine square theta plus cos square theta बराबर one, sine cosec square theta minus cot square theta बराबर पनि वान हुन्छ। Cosec square theta अल्फाको कुरा छ भने अल्फा लेखौँ, cosec square alpha minus cot square alpha बराबर 1 हुन्छ, जहाँबाट यो कट उता जाँदा यानि कि कट स्क्वायर अल्फा बराबर के हुन्छ? कट स्क्वायर अल्फा बराबर कसेक, जुन हामी ट्रिगोनोमेट्रीमा राम्रोसँग म पढाइदिन्छु, केही छैन, cosec square alpha minus 1, यानि कि फेरि कट अल्फा मात्रै राख्यो भने कट यो स्क्वायर उता जाँदा रुट अन्डर कस, धेरैले त यादै गरे हुन्छ तर धेरै दिन टिक्दैन, याद गरेको बुझ्नुपर्छ। यानि कि कट अल्फा बराबर के हुँदो रहेछ? Root under cosec square alpha minus 1 हुन्छ। यहाँ पनि सेम छ भन्नाले हामी के लेख्न पायो? कट अल्फा लेख्न पायो। Cosec square alpha minus cot square alpha बराबर 1 तपाईँलाई थाहा भइसकेपछि यसलाई नै क्यालकुलेसन गरेर मजाले तपाईँले दिमागमै क्यालकुलेसन गरेर बुझ्न सक्नुहुन्छ कि यति बराबर त कट अल्फा हुन्छ। त्यसैले हामी tan theta is equal to के लेख्न पायो? कट अल्फा, कट अल्फा लेख्न पायो। अब के गर्ने त? यहाँ सेम भएको भए हामी त काट्न पाउँथ्यौँ, ट्यान ट्यान सेम भयो भने काट्न पाउँछ, इन्भर्स भएर त आफै काटिन्छ। त्यसैले यदि सेम छैन भने के गर्ने? अब कास्टको रुलहरू युज गर्ने र हामीलाई तपाईँहरूलाई अब अहिले थाहा छ कि छैन, ट्रिगोनोमेट्री पढ्दा थाहा भइहाल्छ, टेन्सन नगर्नुहोस्। तर थाहा पनि होला, थाहा छैन भने थाहा नगर्नुहोस्, म पढाइदिन्छु पछि ट्रिगोनोमेट्रीमा। अहिले मात्रै बुझिराख्नुहोस् कि हाम्रो के हुन्छ भने चाहिँ कास्टको नियमअनुसार हाम्रो यो कट हाम्रो ट्यान यदि हामी 90मा केही प्लस माइनस गरिरहेको छौँ भने कट ट्यानमा चेन्ज भइहाल्छ। कट केमा चेन्ज भइहाल्छ? ट्यानमा चेन्ज भइहाल्छ। यहाँ 90 हामी के गरिरहेको छौँ? 90मा माइनस अल्फा गरिरहेको छौँ, 90 माइनस अल्फा, 90 माइनस अल्फा। यो भनेको के भयो? यो भनेको के भयो त? यो हाम्रो फर्स्ट क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, यानि कि यो पनि पोजिटिभ नै भयो र कोट हाम्रो चेन्ज भयो केमा? अल्फामा। अब यो ट्यान ट्यान सेम छ, कट्यो र theta is equal to tan 90 minus alpha भयो। र हामीलाई प्रुभ गर्नु के थियो? Alpha is equal to 90 minus theta भन्नाले यसलाई साइड चेन्ज गर्दा नि भयो। अब यो अल्फालाई यता लगाऊँ, माइनस अल्फा प्लस अल्फा भयो, 90 जस्ताको त्यस्तै, र यो थिटा उता जाँदा माइनस थिटा, जुन हाम्रो प्रुभड भइहाल्यो। यो हामीले ट्रिगोनोमेट्रीमा राम्रोसँग पढ्छौँ। कट अल्फा थियो, कट अब तपाईँलाई थाहा छ ट्यान यदि हामीले यहाँ 90 ल्याएको छौँ भने ट्यान हाम्रो पछि गएर कटमा चेन्ज भइहाल्ने हो। त्यसैले हामीले यसलाई हामी कटबाट हामी 90 प्लस माइनस गरेर 90बाट प्लस माइनस जे एङ्गल छ त्यो गरिरहेको छौँ भने हामीले चेन्ज गर्नै पर्छ। ट्यान हाम्रो यस्तो हुन्छ कि हामीले नाइन अब नाइन टेनमा पढाएको छौँ कि छैन मलाई थाहा छैन, इलेभेनहरूमा त पढेकै छु, तर नाइन टेनमा पनि छ होला, म ट्रिगोनोमेट्री हेरेपछि भनिदिन्छु। यहाँ हेर्नुहोस्, हाम्रो के हुन्छ भने चाहिँ ट्यान 90 माइनस अल्फा अथवा थिटा जे पनि एङ्गल छ त्योबाट अब यहाँ के हेर्नुपर्छ, 90 छ, 90 हेर्ने बित्तिकै यो ट्यान सबभन्दा पहिला कटमा चेन्ज भइहाल्छ। त्यसपछि के हेर्नुपर्छ कि यो 90 माइनस अल्फा छ भन्नाले 90 माइनस यो अल्फा भनेको केही सर्टेन एङ्गल होला। अब 90बाट केही एङ्गल घटिरहेछ भने यो फर्स्ट क्वाड्रेन्टमा पर्छ। कुनमा पर्छ? फर्स्ट क्वाड्रेन्टमा। र फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ भन्नाले यो पनि पोजिटिभ। अब त्यसपछि हेर्नुपर्छ कि अब हाम्रो यो जे एङ्गल छ त्यो मात्रै यहाँ रहन्छ, त्यसरी हुन्छ। अब अहिले ठ्याक्कै हामी यसको अपोजिट गरेका छौँ, कट अल्फालाई ट्यान 90 माइनस अल्फा गरेको हो। यदि यो 90 होइन 180 लेखेको भए कट कट नै रहन्थ्यो, तब साइन चेन्ज हुँदैन। 180मा 270मा फेरि साइन चेन्ज हुन्छ, 90 270हरूमा साइन चेन्ज हुन्छ, जुन हामी ट्रिगोनोमेट्रीमा कुरा गरौँला है। यसरी हाम्रो यो alpha is equal to 90 minus theta आयो, जुन धेरै सोध्दैन तर कहिलेकाहीँ यसो सोध्न पनि सक्छ। अब आज हामी यति नै गर्छौँ। तपाईँले एक्सर्साइज हेर्दा नि तपाईँले आफैले अब सबै क्वेसन मजाले गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नलाई इक्जामको लागि बेस्ट अफ लक है।